हिँड्न बजारतिर, यसो डुलौँ अनि केही खाएर पनि आउँ। म घरमा घाम तापेर बसिरहेको बेला साथीले भन्यो। जाडोको मौसम लाग्दै गरेकाले शरीरको चिसोपनालाई भगाउन म घामको स्पर्शमा आफूलाई न्यानो बनाइरहेको थिएँ। जान मन त थिएन, तर साथीले कर गरिरह्यो। नाइ भन्न सकिन अनि कपडा लगाउन गएँ। आल्नामा राखेको नयाँ टी-सर्ट पोहोर साल किनेको लुगा थियो, त्यही लगाउने कोसिस गरेँ। टाइट भएछ। सायद यो एक वर्षमा केही मोटाएछु पनि। हल्का फोहोर देखिएको थियो, सायद घरको धुलोले गर्दा होला। सानो झुपडी अनि त्यही माथि माटोको घर भएपछि घरमा कुचोले बढार्दा केही मैलो चाहिँ देखिएको थियो। पुरानो जिन्सको पाइन्ट थियो, त्यसैलाई हल्का पानीले सफा गरेर नयाँ बनाएँ। जुत्ता लगाउने बेला जुत्ताको हालत हेरेँ, नलगाएको पनि धेरै महिना बितिसकेको रहेछ। सोलमा हल्का च्यातिएको थियो। उही पुरानो जुत्ता फाल्न पनि सकेको थिएन। केही यादहरू जोडिएका थिए। जेनतेन गरेर भए पनि लगाएँ। लामो सुस्केरा लिएँ अनि बाहिर निस्किएँ। साथी भर्खर बाहिर विदेशबाट आएको थियो, त्यसैले गाउँमा म बाहेक अरू कोही उसको साथी थिएन। प्राय सबै विदेश गइसकेका थिए। कपाल र दारी नकाटेको महिनौ बितिसकेको रहेछ। आमा करेसा बारीमा साग टिप्दै हुनुहुन्थ्यो। आमाको छेउमा गएर साथीसँग बाहिर जाने कुरा गरेँ। महिनौ पछि मलाई बाहिर जान लागेको देखेर आमा पनि चुपचाप मलाई हेरिरहनुभयो। साथी बाइकमा आएको थियो, मसँग साइकलसम्म थिएन। गरिबको पाठ पढेर होला मैले उच्च शिक्षा हासिल गरिसकेको थिएँ। दाग लगाएर पास गर्ने कुनै ठाउँ नै थिएन। साथीको बाइकमा बसेँ। उसले बाइक कुदाउँदै आफ्नो विदेशी रवैया बताउँदै थियो। म सुनिरहेँ उसको कुराहरू। म आफ्नै सहर राम्रोसँग घुम्न सकेको थिइनँ, तर ऊ विदेश पुगेर पनि आइसकेको थियो। ऊ हुने खाने थियो, तर म एक छाक खान पनि धौधौ पर्ने गर्थ्यो। उसको सामु म एकदमै जुत्रे देखिन्थेँ, तर आफ्नो औकात नै त्यही त थियो। केही बेरमा हामी बजार पुग्यौँ। उसले केही नयाँ कपडाहरूको सपिङ गर्यो। मलाई आफ्ना लगाएको कपडा लगाएर ऊ पसेको महँगा पसलमा छिर्न पनि लाज लागिरहेको थियो। मलाई त्यहाँका स्टाफहरूले यसरी हेरिरहेका थिए कि मानौ म कुनै भिखारी हो। सडकका पेटीमा बेच्न राखेको कपडा किन्दा पनि बार्गेनिङ गरेर लिने औकात जो थियो मेरो। म प्राय कुरा टालेर ऊ छिर्ने प्रत्येक पसलमा बाहिर नै बस्ने गर्थेँ, यो भनेर कि भित्र जाडो छ, बाहिर घाम तापेर बस्छु। ऊ केही नभनी भित्र गएर सामान किनेर आउने गर्थ्यो। उसको बाइकमा बसेर आउँदा पनि शरीर चिसोले कामिरहेको थियो मेरो। हातका रौँहरू ठाडा भएका थिए। चिसोमा पनि मैले केवल एउटा टी-सर्ट मात्र जो लगाएको थिएँ। उसले सपिङ गरिसकेपछि हामी एउटा होटलमा खाजा खान निस्कियौँ। उसको सपिङ गरिएका सामानहरू मैले बोकिरहेको थिएँ। मानौ म उसको नोकर हो अनि ऊ मेरो मालिक। होटलको एउटा टेबलमा बस्यौँ। उसले केही बियरका बोतल, सुकुटी, हुक्का र केही मासुका आइटमहरू मगायो। होटल चिर परिचित थियो। वर्षौँ अघिको दिनहरू झलझली याद आइरहेको थियो। आँखा रसाउँदै गइरहेको थियो। साथी आफ्नो विदेशी जीवनको बारेमा मलाई अझै भन्दै थियो। म त्यहाँ काम गर्ने केही चिनेका स्टाफहरूबाट आफूलाई लुकाउने प्रयास गरिरहेको थिएँ। सबै खानेकुरा हाम्रो टेबलमा आइपुग्यो। हामीले बियर पिउन थाल्यौँ। जति पिउँदै गएँ उति पुरानो घाउहरू बल्झिँदै जान थालेका थिए। मैले उनलाई भुल्न सकिरहेको रहेनछु। सायद चाहेर पनि यो जुनीमा भुल्न सक्दिन थिएँ। साथीको फोनमा घरिघरि फोन बजिरहेको थियो। लाग्थ्यो उसको धेरै गर्लफ्रेन्डहरू थिए। कुनै जमानामा मेरो पनि थियो, जसले मलाई आफूभन्दा धेरै माया गर्थिन्। मेरो गरिबीसँग उनलाई कुनै परवाह थिएन। गरिबीमै भए पनि माया र साथ पाए जीवनभर हजुरको अँगालोमा बाँधिएर जिउन तयार छु भनेर भन्थिन्। तर आज वर्षौँ भयो, समयको चक्रले हामीलाई अलग गराएको थियो। उनलाई भुलेर अर्को रोज्न पनि सकिनँ। लाग्थ्यो कहीँ कतै सायद मेरो गल्तीको कारण। सोच्दा पनि म स्तब्ध हुन्थेँ। पिउँदा पिउँदै दुई बोतल पिइसकेछु। मलाई मात लागिसकेको थियो। दिमागमा उसको नाम घुम्न थालिसकेको थियो।
एकै पलमा म आफ्नो विगतबाट वास्तविक दुनियाँमा आएँ जब एउटा स्टाफले नाम लिँदै भन्यो, अरे शितल दिदी, तपाईँ वर्षौँपछि हाम्रो होटलमा? हजुर त कति राम्री हुनुभएछ अनि मोटाउनु भएछ। शीतलको नाम सुनेर मेरो नसा सबै उत्रिसकेको थियो। मेरो नजर उतै पुगे। काउन्टरतिर फर्किएर उभिएकी थिइन्। मैले मुहार हेर्न सकिनँ, तर शितल नामले लाग्यो उनी उही मेरी शितल हुन्। त्यसैले त स्टाफले चिनेर बोल्यो। फेरि एकै पलमा के भयो कुन्नी, स्टाफको मुहार उदास भएको थियो। सायद शीतलले सोधी होलिन् मेरो बारेमा। रातो साडीमा सजिएकी उक्त नारी जब हामीतिर फर्किइन् तब मेरो आँखा अनायासै रसाए। उनी मेरी नै शितल थिइन्। उनलाई देखेर जुरुक्क उठेँ। वर्षौंदेखि हराएको ओठको मुस्कान फेरि फर्किएर आएको थियो। मलाई गएर उनलाई अँगाल्न मन थियो। लाग्यो कि भगवानले मलाई फेरि मेरी शीतलसँग भेट गराइदिएका छन्। आहा, कति राम्री भइसकी छे। ऊ एक्लै आएकी थिए जस्तो लागेको थियो, किनकि उसँग अरू कोही पनि थिएनन्। पहिलाभन्दा धेरै राम्री भएकी रहेछ। सायद वर्षौंपछि देखेर होला मन भक्कानियो। आँखाबाट आँसु छचल्किएर भुइँलाई छोयो। पाइला बढाउन चाहे ऊ भएतिर, तर मनले रोक्यो अनि अनायासै मेरा पाइला अघि बढ्न सकेनन्। त्यो पलको याद आयो जब मैले उनलाई अन्तिम पटक भनेको थिएँ, तँ जस्तो केटीलाई त मैले पैसाको लागि मात्र माया गरेको थिएँ अनि मलाई तेरो शरीरसँग मात्र माया थियो। मैले सबै पाइसकेँ, अब तेरो साथ चाहिँदैन। आजबाट तँ कोही होइनस् मेरो। त्यो पल उनी धेरै रोइरहेकी थिइन् अनि म पर पुगेर ऊ रोएको देखेर आफैलाई धिक्कारिरहेको थिएँ। म थचक्क बसेँ। ऊ मेरो सामु थिए, तर चाहेर पनि उसलाई बोलाउन सकिनँ, न त जान नै सकेँ उसको अगाडि। त्यसै बेला म बसेको अलि परको टेबलबाट एउटा आवाज आयो, मामु छिटो आउनु न, भोक लागिसक्यो। मैले बुझिसकेको थिएँ कि त्यो उनको बच्चा थियो। बच्चालाई हेरेँ, लगभग 4 वर्षको हुनुपर्छ। छोरी थिए, शितल जस्तै राम्री रहेछिन्। हुन त यतिका सालसम्म बिहे नगरी बस्न कहाँ दिन्थे होला र घरकाले। सायद कुनै धनी केटा नै हुनुपर्छ। जहाँ रहे पनि शितल खुसी रहनु। मनमा नै उनलाई नजानिदो पाराले हेरेर मैले आँसु खसाएँ। उनी मेरो सामुबाट आफ्नै छोरी भएतिर लागिन्। जब उनी मेरो सामु हुँदै गइन् तब उही बास्ना, उही सुगन्ध दिने पर्फ्युम जुन कुनै बेला मैले उपहार दिएको थिएँ, आज पनि उनी त्यही पर्फ्युम लगाउँदै रहेछिन्। सायद मलाई आजसम्म उनले याद गर्दै रहेछिन्। मसँगको सम्बन्ध छुटेपछि उनी खुसी थिइन्। विवाहको बधाई समेत मैले दिन सकेको थिइनँ, किनकि म उनको जिन्दगीदेखि यसरी निस्किएको थिएँ कि सायद कैयौँ जन्मसम्म उनले मलाई माफी दिने छैनन्। उनी बसेको टेबलमा बियर पिउने बहानामा हेरिरहेँ। आफ्नी छोरीसँग उनी कुरा गर्दै थिइन्। छोरी सोध्दै थिइन्, मामु बाबा विदेशबाट कहिले आउनुहुन्छ? शितल भन्दै थिइन्, बाबा छिट्टै आउनुहुन्छ, हजुर ज्ञानी भएर पढ्नुहोस् त, अनि बाबाले धेरै मिठाई ल्याइदिनुहुन्छ छोरीलाई। खास आज मेरो शीतलसँग बिहे भएको भए हाम्रो पनि यस्तै प्यारी छोरीको जन्म हुन्थ्यो होला। कति भाग्यमानी होला त्यो पुरुष जसले शितल जस्तो बुझ्ने केटी जीवनसाथी पाएको छ। वर्षौँपछि आफ्नी प्रेमिकालाई हेरेर म विगत सम्झाउँदै थिएँ। हे होइन होइन, भूतपूर्व प्रेमिका, अब उनलाई प्रेमिका भन्ने हक मलाई कहाँ थियो र? हामीले बियर पिइसकेका थियौँ, त्यसैले साथीले घर जाने कुरा गर्यो। मन थिएन जानलाई, किनकि वर्षौँपछि उनलाई जो देखेको थिएँ। तर त्यो होटेलमा यत्तिकै बस्न पनि लाज हुने थियो मलाई, किनकि मसँग खाना अर्डर गर्नको लागि पैसा थिएन। नचाहँदा नचाहँदै उनलाई हेर्दै म होटेलबाट निस्किएँ। कस्तो भाग्य मेरो, वर्षौँपछि माया गर्ने मान्छेलाई देखेँ। पाउन त सकिनँ सकिनँ, आज हेर्नसम्म मौका दिएनौ भगवान। मनमा नै भगवानलाई कुन जुनीको सजाय पाउँदैछु भनेर धिक्कारेँ।
शीतललाई देखेपछि निस्केको मुस्कानले पीडा दिएको थियो मलाई। सायद यो जुनीमा उनको साथ त के उनलाई हेर्नसम्म नजुरेको रहेछ भन्दै मनभित्रै गुनासो गर्दै साथीसँगै घर फर्किएँ। मलाई साथीले घर अगाडि छोडिदिएर ऊ पनि घर लाग्यो। जुन फिक्का अनुहार लिएर म साथीसँग गएको थिएँ, त्योभन्दा दुब्बर लत्रिएको उदासी मुहारलाई बिसाउँदै म घर फर्किएको थिएँ। फाटेको तन्नालाई मिलाउँदै म आफ्नो बेडमा पल्टिएर दिनभरिको त्यो पललाई सम्झिएँ अनि हतारिएर उठ्दै सानो काठको बाकस खोलेँ, जहाँ मैले शीतलसँग खिचेको तस्बिर राखेको थिएँ। त्यो तस्बिर पनि उनको करकापमा खिचेको थिएँ, एउटा उनले अनि अर्को मैले राख्ने शर्तमा। आज मसँग फोटो मात्र थियो, तर उनी थिएनन्। आमालाई मेरो र शीतलको बारेमा सबै थाहा थियो, किनकि अक्सर शितल बेला बेलामा हाम्रो घर आउने गरेकी थिइन्। तर उनीसँगको बिछोडपछि हामी अन्तै बसाइँ सरेर गएका थियौँ, जसको कारण उनले मलाई कहिल्यै भेट्नेवाला थिएनन्। त्यो फोटोमा हामी 4 साल अघि कति राम्रा अनि मायालाग्दो जोडी देखिएका थियौँ। सम्झिन थालेँ उनीसँगको विगत अनि पल्टाउन थालेँ अतीतका पाना। त्यो दिन हाम्रो गाउँमा एकजना दिदीको बिहे थियो। हामी गाउँको सबैजना प्राय बिहेमा सघाउन गएका थियौँ। रातभरि नाचगान गर्दै काम सघाउँदै हामीले दिदीको घरलाई उज्यालो बनाएका थियौँ। विवाहको दिन मैले पनि घर गएर नयाँ लुगा लगाएको थिएँ। जुत्ता थिएन, आफैले केही नयाँ जस्तो देखिने बाबाको जुत्तालाई सफा गरेर लगाएको थिएँ। राम्री राम्री सोल्टिनीलाई जिस्काउने हामी सबै केटाहरूको प्लान जो थियो। केटा पक्षबाट जन्ती आयो। म बिहे घरमा जाँदै गर्दा अचानक मेरो जुत्ताको अगाडिको सोल ठोकिएर च्यातियो। आमाले दिएको 50 रुपैयाँ थियो। त्यही पैसा बोकेर म पसल गएँ र फेभिकल किनेर त्यही एउटा सानो मुढामा बसेर जुत्ता फुकालेर टाँस्दै गर्दा पछाडिबाट आवाज आयो, सुन्नुहोस् न। सुरिलो आवाजले मेरो ध्यानलाई उतैतिर तानेको थियो। स्कुटरमा दुईजना केटी मेरो छेउमा आएर रोकिएका थिए। मैले त स्कुटी आएर रोकिएको आवाजसम्म सुनिनछु। आफूलाई यहाँ जुत्ता च्यातिएर टाँस्नुको पीडा अलग्गै थियो। उता केटाहरू आफआफ्नो मन परेको सोल्टिनीसँग जिस्किँदै होलान् भनेर मेरो नजर पहिलोचोटि तिनै आँखामा गएर अडिएका थिए। सेतो कुर्तीमा सजिएकी थिइन् उनी। गाजलु आँखा, लामो केश, मिलेको शरीर, मुहार नै हँसिलो, झन् आवाज त कोइलीको जस्तै थियो। उनले मेरो एकाग्रतालाई भङ्ग गर्दै भनिन्, यहाँ बिहे घर कता छ? जन्ती आएको बाटो नै बिर्सियो। उनीहरू त जन्ती आएका रहेछन् केटा पक्षबाट। आहा, कति राम्री सोल्टिनी त, मनले भन्न चाहे तर आवाज निकाल्न सकिन। फेभिकलले टाल्दै गरेको जुत्ता पछाडि लुकाउँदै भने, ए जन्ती आउनुभएको हो, त्यहाँ पर पुगेर बायाँ मोड्नुहोस् त, बिहे घर देख्नुहुन्छ। उनले धन्यवाद भन्दै जाँदै गर्दा मेरो खाली खुट्टामा उनले नजर पुर्याइन्। मैले खुट्टा खुम्च्याएर आफ्नो गरिबीको स्थितिलाई लुकाउने प्रयास गरेँ। उनी सरासर त्यति भनेर मुस्कुराउँदै बिहे घरतिर लागिन्। मैले जुत्ता टाल्दै गरेको देखिन् कि देखिनन् होला उसले? म मनमा नै प्रश्न गर्न थालेँ। सायद देखिनन् होला, किनकि उनले बोलाउन साथ मैले हातको जुत्ता पछाडि लुकाएको थिएँ। त्यसपछि म पनि हतार हतार जुत्तामा फेभिकल लगाएर जुत्ता लगाएँ। मोजा थिएन, त्यसैले खाली खुट्टा नै लगाएर लामो पाइन्टले छोपेँ। छड्के कपाल कोरेर चट्ट नरिवलको तेल लगाएर चिपिक्क फरेर म गएको थिएँ बिहेघर। मेरो यो चिटिक्कपन देखेर उनी पनि मेरो सुन्दरतामा मोहित भइन् कि कतै, त्यसैले त जाँदा जाँदै पनि मलाई हेरेर मुस्कुराइन्। म मनमा नै सोचेर मुस्कुराउँदै पुगेँ। त्यो बिहेको भिडमा म उनलाई खोज्दै थिएँ। आफ्नो हिँडाइलाई सम्हाल्नु थियो, नत्र फेरि टालेको जुत्ता जति बेला पनि उप्किन सक्थ्यो। भिडलाई छिचोल्दै म बिस्तारै अघि बढ्दै थिएँ। त्यसै बेला कसैको हिल चप्पलले मेरो जुत्ताको अघिल्लो भागमा कुल्चिएको भान भयो। यसो खुट्टामा हेरेको त बर्बाद भइसकेछ। त्यो अपरिचित युवतीको हिलले मेरो जुत्ता आँ भएको थियो। त्यो युवती तिनै थिइन् जसलाई म खोजिरहेको थिएँ, तर यो हालमा उनी सामु आउँछु भनेर कल्पना पनि गरेको थिएन। उनले पनि मेरो जुत्ताको अवस्था देखिन्, साथै बिना मोजाको खाली खुट्टाका औँलाहरू पनि। अनि त हामी दुवैको नजर त्यही फाटेको जुत्तामा गयो।
त्यसपछि मैले उनी सामु आफ्नो गरिबीको लाज छोप्न पनि सकिनँ। त्यो भिडमा सबैजना रमाउन व्यस्त थिए। कोही बेहुला र बेहुलीलाई टीका लगाउन व्यस्त थिए त कोही खाना खानलाई। तर त्यो भिडमा हामी दुवैजना मेरो फाटेको जुत्ता केवल हेरी मात्र रह्यौँ। थाहा छैन उनले मेरो बारेमा के सोचिन् होला, जसलाई जिस्काउने र पट्याउने योजना बनाए, तर परिस्थितिले उसैको सामु मलाई नङ्गाइदिएको थियो। मैले आफ्नो खुट्टा हल्का पछि सारेँ। उनीसँग नजर जुदाउन पनि सकिनँ, तर उनले भनिन्, ओ आम सो सरी, मैले देखिनँ, मैले गर्दा हजुरको जुत्ता च्यातियो। उनले मेरो गरिबीलाई सरी शब्दले मेरो अवस्थालाई दर्शाइरहेकी थिइन्। हुन त उनको केही पनि त गल्ती थिएन। मेरो भाग्यमा नै गरिबीले छाप लगाइदिएपछि अरूलाई दोष दिएर पनि के गर्नु? मैले नजर झुकाउँदै बोलेँ, होइन, सरी भन्नु पर्दैन, हजुरको पनि गल्ती छैन। भाग्यले ठगेको मान्छेलाई जता पनि ठक्कर नै दिन्छ। यति भनेर म चुपचाप उनको मुहारसम्म नहेरी त्यो भिडबाट आफैलाई अलग्याएँ। बिहे घरबाट केही पर आएर एउटा रुखमुनिको ढुङ्गामा बसेँ अनि च्यातिएको जुत्ता खोलेर हातमा लिँदै भने, परेको बेला सबैले साथ छोड्दै गए, आज तैँले पनि साथ छोडिदिस्, त्यो पनि यस्तो अवस्थामा कि त्यहाँबाट निस्किएर यहाँसम्म आउनलाई हिम्मत थिएन, तर पनि लाजलाई छोपेर भए पनि आउनु पर्यो। त्यति भनेर त्यो जुत्ता पर हुत्याइदिएँ। मन भारी भएर आयो। बिहे घर पनि जाउँ कि नजाउँ भएर आयो। भोको पेट थियो, तर अवस्थाले बिहे घर नजिक भए पनि जानलाई रोकिरहेको थियो। घर खाली खुट्टा जान पनि सक्दिन थिएँ। फाटेकै जुत्ता भए पनि त्यो बाबाको निशानी थियो। फेरि माया लागेर जुत्ता लिन गएँ। जुत्ता टिप्दै गर्दा फेरि पछाडिबाट आवाज आयो, सुन्नुहोस् न, मेरो गल्तीको कारण हजुरको यो अवस्था भयो। बिन्ती छ, मलाई माफ गरिदिनुहोस् है। यतातिर खासै राम्रो जुत्ता नपाउँदो रहेछ, त्यसैले स्कुल पढ्दा लाउने जुत्ता बाहिर ल्याइदिएकी छु। यही लगाएर मलाई माफ गरिदिनु भयो भन्ने ठान्ने छु। मैले पछाडि फर्केर हेरेँ। उही युवती जसलाई देख्न साथ मेरो मनमा हलचल भएको थियो। उनको सामु म यसरी खडा भएर उभिएको थिएँ कि एउटा हातमा फाटेको जुत्ता अनि अर्को खुट्टामा एउटा जुत्ता। मैले नम्र हुँदै भने, पर्दैन, किन दुःख गर्नुभएको? हजुरले माफी माग्नको लागि कुनै अपराध गर्नुभएको छैन। तर उनले जिद्दी गर्दै भनिन्, हजुरलाई यो अवस्थामा मैले ल्याएपछि मलाई मेरो नै गल्ती लाग्छ। बिन्ती छ, यो जुत्ता लगाएर मेरो माफीलाई स्वीकार गरिदिनु होला नि। उनी मसँग बिन्ती गर्न थालिन्। उनको मधुर आवाजले मेरो मनको तरङ्गलाई मिठो धुन दिँदै थियो। उनको त्यो माया लाग्दो अनुरोधलाई नै भन्न पनि सकिनँ, त्यसैले लिएँ। उनी पनि धेरै खुसी भइन्। केही पल मौन भयौँ दुवैजना। उनले पुनः भनिन्, लगाउनुहोस् न। मन थिएन, तर एउटा खाली खुट्टा अनि अर्को जुत्ता मात्र लगाएर बस्न पनि त लाजमर्दो हुने थियो। त्यसैले पुरानो लगाएको जुत्ता निकालेर त्यो नयाँ झोलामा राखेँ, जुन झोलामा उनले मेरो लागि जुत्ता किनेर ल्याइदिएकी थिइन्। नयाँ जुत्ता निकालेर खुट्टा छेउमा राखेँ। उनले निलो मोजा पनि साथैमा ल्याइदिएकी रहेछिन्। एक अपरिचित कहिल्यै नदेखेको युवतीले म प्रति यति धेरै दया देखाएको देखेर कस्तो अप्ठ्यारो महसुस भइरहेको थियो। मेरो गरिबीले मलाई नै गिज्याइरहेको छ जस्तो भएको थियो। मैले उनको सामु नै त्यो जुत्ता लगाएँ। मलाई ठिक्क साइज मिलेको थियो। उनी रमाइन् अनि आग्रहलाई स्वीकार गरेर जुत्ता लगाइदिएकोमा धन्यवाद पनि भनिन्। मेरो जिन्दगीको पहिलो उपहार थियो जो एक अपरिचित मान्छेबाट पाएको थिएँ। त्यसपछि उनले सँगै बिहे घर जान आग्रह गरिन्। मेरो त्यो केही मैलो लुगाले र मेरो त्यो गरिबीले उनलाई केही फरक परेको थिएन। नत्र त गाउँमा यस्ता साथीहरू पनि थिए जसले मसँग हिँड्नुपर्छ भनेर टाढा टाढा हुने गर्थे। तर उनी धेरै फरक विचारकी थिइन्। उनी धनी घरकी छोरी भए तापनि कति उच्च विचार थियो उनको। पहिलोचोटि जिन्दगीमा कुनै युवती सँगसँगै हिँडिरहेको थिएँ म। हिँड्दै गर्दा उनले सोधिन्, हजुरको नाम के हो? मैले अकमकाउँदै भने, समर्पण। अनि हजुरको नाम चाहिँ? उनले मुस्कुराउँदै भनिन्, मेरो नाम चाहिँ शितल हो। नाम जस्तै शितल थिइन् उनी।
हेर्दै कति राम्री थिइन्। झन् उनको बोलीचाली र व्यवहारदेखि म त घायल बनिसकेको थिएँ। मलाई बोल्न पनि कति धेरै गाह्रो भइरहेको थियो। केटीसँग कसरी बोल्नुपर्छ त्योसम्म थाहा थिएन। मनको धड्कनका वेगहरू हल्लिरहेका थिए। शब्दहरू बोल्दाखेरि काँपिरहेका थिए। उनले पुनः सोधिन्, के गर्नुहुन्छ? मैले भने, म केही पनि गर्दिनँ। स्कुलमा 10 पास गरेपछि घरमा नै काम गर्दै बस्छु। अनि हजुर चाहिँ के गर्नुहुन्छ? मलाई पनि उनको बारेमा जान्न मन लागेर आएको थियो, त्यसैले सोधिहालेँ हतारिँदै। उनले भनिन्, +2 गर्दैछु। अनि किन नपढ्नु भएको फेरि? मेरा पाइला रोकिए। उनले मेरो आँखैमा हेरिन्, मैले पनि हेरेँ। हाम्रा नजर जुधे। मेरा नजरहरूमा व्यवस्था र बाध्यतासँगको गरिबी प्रष्टसँग देखिएका थिए। सायद उनले बुझिन् होला। चुपचाप बसिन् अनि नजर घुमाइन्। मैले पुनः आफ्नो पाइला अगाडि बढाएँ। हामी बीच धनी र गरिबको फाटो थियो। मैले उनी जस्ती केटी पाउन त परै जाओस्, हेर्न पनि सायद नसिबमा हुन्न थियो होला। उनी त मेरो लागि आकाशको जुन जस्तो थिइन्, जसलाई हेर्न मात्र सकिन्थ्यो। कुरा गर्दा गर्दै हामी बिहे घरमा पुग्यौँ। उनको साथीले हामीलाई सँगै आएको देखेर तान्दै लगी अनि सानो स्वरमा भनी, कता हराए कि त? यता कस्ता ह्यान्डसम सोल्टाहरू छन्, त चाहिँ कस्तो जुत्ते केटासँग आकी? त्यो कुरा सुन्दा मनमा नै कसैले तिर हाने झैँ लागेर आयो। गरिबीमा भेट भएको उनीसँग सायद मेरो यो अन्तिम नै भेट थियो होला। उनीहरू मलाई छोडेर त्यहाँबाट गए। उनी मलाई उदास नजरले हेरिरहेकी थिइन्। मैले नजर मिलाउन पनि सकिनँ। यहाँ केटी पट्याउन पनि आफ्नो स्तर राम्रो हुनुपर्ने रहेछ। त्यो भिडमा पनि म आफूलाई एक्लो महसुस गरिरहेको थिएँ। न साथी थिए मेरा, न त कसैले मलाई बुझ्न नै सक्थ्यो। साथी त केवल नामका मात्र थिए। उदास मुहारलाई फिक्का हाँसोले टाल्दै म खाना खान गएँ। खाना लिएर म एउटा खाली टेबलमा गएर बसेँ। म बसेको ठाउँबाट उनलाई सानो प्वालबाट देख्न सक्थेँ। कति धेरै केटाहरू उनको वरिपरि बसेर उनीसँग फ्लर्ट गरिरहेका थिए। मनमा चसक्क घोच्यो अनि नजर अन्तै डुलाएर खाना खान लागेँ। म पनि हजुरसँगै बसेर खाना खान सक्छु? जुन आवाज सुनेर मैले खान लागेको गाँस रोक्दै उनलाई हेरेँ। शितल मेरो सामु थाल बोकेर उभिरहेकी थिइन्। पुरै विवाह घरभरि राम्री भनेकै उनी मात्र थिइन् अनि त्यही राम्री मान्छे मसँगै एउटै टेबलमा बसेर खाना खानको लागि अनुमति मागिरहेकी थिइन्। मेरो त नसिब नै खुले जस्तो भएको थियो। मैले शिर हल्लाएर बस्न अनुरोध गरेँ। मन खुसीले गदगद भइरहेको थियो। उनी मेरो अगाडि बसेर खाना खान थालिन्। पहिलोचोटि जिन्दगीमा मैले कुनै राम्रै युवतीको सामु खाना खान जाँदै थिएँ। डर अनि लाज दुवै लागिरहेको थियो। उनीसँग नजर जुदाउनसम्म सकिरहेको थिएन। बोल्न धेरै मन थियो, तर के भनेर बोल्ने भन्ने शीर्षक नै थिएन। जब जब अब चाहिँ उनीसँग बोल्छु भनेर उता हेर्थेँ, उनी मेरो नजरमा नजर मिलाएर मुसुक्क मुस्कुराउने गर्थिन् अनि म लाटा जस्तै नजर झुकाएर निस्कन लागेको लाजलाई छोप्ने प्रयत्न गर्थेँ। मलाई बोल्न धौधौ भइरहेको थियो। म धेरै नै बेर चुप बसेको देखेर होला उनले आफैले भनिन्, कति शान्त भएर खाना खानु हुँदो रहेछ। मैले हडबडाउँदै भने, त्यस्तो केही होइन, अलिकति म नर्भस भएको छु त्यसैले। उनले भनिन्, नर्भस चाहिँ किन हुनुभएको समर्पणजी? ओहो, कसैले नाम पछाडि जी भनेर बोलाएको मलाई पहिलोचोटि थियो। मैले नजर घुमाउँदै भने, मैले आजसम्म कहिले कुनै युवतीको सामु खाना सँगै बसेर खाएको थिएन अनि त्यसैले पनि मलाई बोल्न अलि गाह्रो भइरहेको छ। उनले मुस्कुराउँदै भनिन्, आमै हो र, अनि हजुरको गर्लफ्रेन्ड हुनुहुन्न र? मैले भने, हामी जस्ताको पनि गर्लफ्रेन्ड होला र शितलजी, आजभोलि माया प्रेममा त औकात हेरेर साथ दिन्छन्। उनले भनिन्, त्यस्तो किन सोच राख्नुहुन्छ समर्पणजी, सबै केटीहरू औकात हेरेर मात्र माया लाउने हुँदैनन् नि। कसैलाई धन सम्पत्ति अनि जात र उसको स्तरले फरक पार्दैन। साँचो माया गर्ने केटीलाई माया र साथ दिए पुग्छ। मैले शितलको कुरालाई हाँसोले उडाउँदै भने, फिल्म धेरै हेर्नुहुन्छ कि क्या हो शितलजी? उनले भनिन्, किन र यसमा फिल्मसँग के अर्थ छ र? मैले भने, यो वास्तविक संसार हो शितलजी, फिल्ममा मात्र हो यस्ता धनी गरिब र स्तर नहेर्ने, त्यहाँ त जे पनि देखाउँछ। वास्तविक संसारले यो पचाउन सक्दैन, त्यसैले यस्ता हावा कुरा चाहिँ नगर्नुहोस्। म हल्का झोकिएँ, किनकि उनको त्यस्ता कुराले मलाई मेरो गरिबी र स्तरमा औँला उठाए चाहिँ लागेर आएको थियो। उनले मेरो कुरा सुनेर नम्र हुँदै भनिन्, ओहो समर्पणजी, यति धेरै छोरी मान्छेलाई हेर्ने हजुरको नजर त खत्रै रहेछ त। जसरी हातमा औँला सबै बराबर छैनन्, त्यसरी नै सबै केटी पैसा हेरेर माया लाउने हुँदैनन्। एक दुईजना केटी त्यस्तो देख्नुभयो भन्दैमा सबै केटी उस्तै हुन्छन् भनेर कसरी भन्न सक्नुहुन्छ? मैले भने, हजुरको बोयफ्रेन्ड छ? सायद छ होला होइन? अनि म जस्तै गरिब बोयफ्रेन्ड त पक्कै हेर्नु भएन होला, धनी र ह्यान्डसम नै खोज्नुभयो होला। फेरि किन मलाई चाहिँ धन हेरेर माया गर्ने केटी सबै हुँदैनन् भनेर शिक्षा दिनुहुन्छ? मेरो कुरा सुनेपछि अनि मलाई उनले धेरै सम्झाउँदा पनि मैले सम्झिन नखोजेको देखेर उनी पनि हल्का रिसाए चाहिँ गरेर भनिन्, हजुरलाई त सम्झाउनै बेकार रहेछ समर्पणजी। यो सानो गाउँमा बसेर अनि यहाँको समाजको र मान्छेको सोच यस्तै भएर होला हजुरले सबै केटीलाई हेर्ने नजर गलत भएको। अनि अर्को कुरा, मेरो कुनै बोयफ्रेन्ड छैन। उनी रिसाउँदै चुपचाप खाना खान थालिन्। मलाई उनी रिसाएको देखेर नराम्रो लाग्यो अनि भने, सरी शितलजी, मेरो उद्देश्य हजुरलाई मन दुखाउनु थिएन। सायद हुनसक्छ यो समाजमा बसेर मेरो सोच पनि यस्तै भएको होला। मेरो जिन्दगीमा यसरी बुझाएर सम्झाउने साथी पनि त छैनन्, न त आफन्त नै। मैले जे भोगेको छु त्यसकै आधारमा जवाफ दिएको हुँ। मिल्छ भने माफ गरिदिनु होला। मेरो कुरा सुनेर उनको पनि रिस शान्त भएको थियो अनि भनिन्, अबदेखि यो धनी र गरिबको कुरा नगर्नुहोस्, मलाई मन पर्दैन। मान्छे भएपछि सबैलाई समान नजरले हेर्ने बानी छ मेरो, अनि सबै छोरी मान्छेलाई त्यति गलत नजरले पनि नहेरिदिनु होला। मैले पनि हुन्छ भनेर शिर हल्लाएँ अनि उनी खुसी भइन्। उनको सोच र बोल्ने हरेक शब्द मलाई मन परिरहेको थियो। मेरो खाना सकिएको थियो, त्यसैले उठ्न चाहेँ। उनले मलाई रोक्दै भनिन्, म पनि खाइसक्छु, एकछिन बस्दिनुहोस् न। उनको कुरा मैले काट्न सकिनँ, तर वरिपरि बसेर हेर्नेहरूले हामीलाई मात्र हेरिरहेका छन् जे लागेर आएको थियो। मेरा साथीहरू पनि मलाई घुरेर हेरिरहेका थिए, किनकि शितलले उनीहरू कसैलाई पनि भाउ दिएकी थिएनन्। थाहा छैन शितलले ममा के देखिन् त्यस्तो, जसको कारण उनी मसँग मात्र बोल्न खोजिरहेकी थिएन। म मनमा नै रमाएँ। त्यसपछि उनले पनि खाना खाइसकिन् अनि हामी दुवैजना उठ्यौँ। बाहिर केही खाली कुर्सीहरू थिए, त्यसै कुर्सीमा हामी दुवैजना बस्यौँ। केही पर मेरा साथीहरू र सोल्टिनीहरू नाच्दै रमाइलो गरिरहेका थिए। त्यो दृश्य हेरेर हामी दुवैजना रमाइरहेका थियौँ। साँच्चै विवाहको पल कति रमाइलो हुन्छ। अझ राम्री सोल्टिनी साथमा छ भने त माहौल नै रमाइलो हुन्छ। म आफूलाई त्यो बिहेमा भाग्यमानी ठान्दै थिएँ। मैले मेरो गरिबी र स्तर सबै बिर्सेको थिएँ। मैले त केवल शितललाई मात्र महसुस गरिरहेको थिएँ। ऊ अरूले नाचेको हेरेर मुस्कुराइरहेकी थिएन अनि म उनलाई हेरेर मनमा नै खुसीले गदगद हुँदै आफ्नो कपाल मिलाउँदै मस्किँदै थिएँ। सेतो कुर्तीमा साँच्चै स्वर्गबाट मेरै लागि यो धरतीमा आए जस्तै देखिन्थिन् उनी। आकाशमा राति उदाउने चन्द्रमा जस्तै थिएन उनी। म यस्तै सोच्दै उनलाई हेरेर टोलाइरहेँ। अचानक उनले मतिर हेरिन् अनि भनिन्, समर्पणजी, किन यसरी मलाई हेरेर टोलाउनु भएको? के भयो हजुरलाई? मैले हडबडाउँदै भने, ए केही होइन। यति भन्दै आफ्नो नजरलाई सम्हाल्दै दायाँ बायाँ गर्न थालेँ। धत्तेरी, देखिहाली, के सोच्यो होला उसले? मन नै कस्तो नराम्रो भयो। अनि त फेरि फेरि उनलाई घुरेर हेर्नै सकिनँ। केही बेर त्यहाँ बसेर अरूको नाचगान हेरिसकेपछि उनले भनिन्, समर्पणजी जाम न, हजुर र म पनि नाचौँ। त्यो भिडमा यति राम्री केटीसँग नाच्दा त सबैले हामीलाई नै हेर्छन्, कसरी नाच्नु हौ? यही सोच दिमागमा आएर उनलाई ननाच्ने भनेर भने, तर उनले जिद्दी गरिरहेन्। मन त थियो सँगै नाच्ने, तर भिडसँग डर थियो। मैले नमानेपछि उनी आफै उठेर मलाई मेरो हात समाएर तान्दै नाच्ने ठाउँमा लगिन्। पहिलोचोटि कुनै युवतीले मलाई हात समाउँदा मलाई त 440 भोल्टको झट्का लागेको थियो।
सबै गाउँलेहरू हामीलाई हेरिरहेका थिए अनि उता म्युजिक बज्दै थियो। आज किन सपनामा छु कि जस्तो लाग्दैछ, म त तिम्रो बेहुला, तिमी त मेरो बेहुली। यो पल मेरो जिन्दगीको अविस्मरणीय पल थियो। त्यो भिडमा केवल उनी र म मात्र त्यसरी नाचिरहेका थियौँ। हाम्रो जोडी देखेर आँखा लगाउने धेरै थिए अनि मनमा नै जलन पनि भएको हुँदो हो, किनकि त्यहाँ गरिब र धनीको मिलाप भएको थियो। उनको मुहारमा आँखा जुदाएर हेर्नसम्म सकेको थिइनँ। उनको कोमल हातले मलाई स्पर्श गर्दा अनि मैले उनको मुलायम कम्मरमा हात लगेर राख्दा मेरो त भाग्य नै बदलिएको जस्तो भएको थियो। उनका गाजलु आँखाको तीर यो मनमा सिधै गढेको थियो। केही बेर नाचेपछि थाकेर म कुर्सीमा बस्न गएँ। उनी चाहिँ साथीहरूसँग एकछिन रमाइलो गर्न गइन्। म उनीसँग नाचेको पल सम्झिएर एक्लै एक्लै मुस्कुराउन थालेको थिएँ। मेरा केही साथीहरू मेरो छेउमा आएर भन्न थाले, केटीसँग नाच्न पाएर मक्ख होला है, तर धेरै खुसी नहुँदा हुन्छ। त्यो केटी कहाँ आकाशकी जुन जस्ती अनि त कहाँ धरतीको हिलो जस्तो। यस्तै भन्दै चिड्याएर मेरो मजाक गरेर गए। मलाई पनि भन्न मन थियो कि म हिलो नै सही, तर तिमीहरूलाई के थाहा कमल हिलोमा नै फुल्छ भनेर। त्यसैले कसैको स्तर र अवस्था हेरेर घोचेर नबोल्नु। तर म मौन बसेँ, किनकि मलाई उनीहरूसँग तर्क गरेर झगडा गर्नु थिएन। त्यसै पनि तिनीहरू मसँग जलेर यो सबै भन्न आएका थिए। तर केही कुरा त सही नै भनेका पनि थिए कि उनी कहाँ आकाश अनि म कहाँको धरती। हाम्रो मिलन हुनु भनेको असम्भव थियो, तर पहिलो नजरमा नै मन परेकी केटी थिए ऊ। केही पल अघि मुस्कुराई बसेकोमा पुनः साथीहरूको कुरा सुनेर मन उदास भएर आयो। त्यो भिडमा सबैजना आफआफ्नो साथीको ग्रुप बनाएर रमाइरहेका थिए अनि म केवल एक्लै। गरिब भएपछि त साथीभाइ पनि टाढिँदै जाँदा रहेछन्, साथी जस्तो व्यवहारसम्म पनि नगर्दा रहेछन्। जान मन थियो त्यो बिहे घर नै छोडेर, तर फेरि सोचेँ आजको दिन त हो मैले शीतलसँग बोल्न पाउने र देख्न पाउने। त्यसपछि त उनी कताको अनि म कताको, हाम्रो भेट नहुन पनि सक्थ्यो। जे जस्तो भए पनि उनको साथले गर्दा, उनको बोलीचालीले गर्दा मलाई उनी मन परेको थियो। त्यसैले पर नै बसेर बिहेको रमाइलो पनि हेर्दै टोलाइरहेँ। उनलाई भन्न मन थियो, शितल म तिमीलाई मन पराउँछु, पहिलो भेटमै तिमी मन पर्यो भनेर। तर यो मेरो लागि आकाशको फल आँखातरी मर भने चाहिँ थियो। एकतर्फी प्रेम साँच्चै घातक हुने। मान्छे मन परेको भए पनि घरको अवस्था र परिस्थितिले मनको कुरा मनमै लुकाउनु पर्ने बाध्यता केवल यो त हामी जस्तो स्तर नै नभएको मान्छेलाई मात्र थाहा हुन्छ। म चुपचाप मनमा कुरा खेलाउँदै बसिरहेँ। पछाडिबाट आवाज आयो, एक्लै एक्लै के सोचेर बस्नु भएको? म फनक्क फर्किएर हेरेँ, शितल रहेछ। मैले मुस्कुराउँदै भने, केही होइन, बिहेको रमाइलो हेर्दै बसेको नि। उनी मेरो छेउको कुर्सी तान्दै भन्न थालिन्, अनि कोही सोल्टिनी मन पर्यो कि नै भन्नु है, मिलाइदिन्छु। मैले उनलाई हेरेँ, एकहोरो हेरेको देखेर भनिन्, को मन पर्यो भन्नु भनेको झन् मलाई पो हेर्नुहुन्छ त। उनले मेरो इसारा बुझ्न सकिनन्। मनको कुरा आँखाले भनेको थिएँ कि त्यो केटी तिमी हो, मलाई तिमी मन परेको छ, मिलाइदेऊ न भनेर। बोलीमा उनलाई भन्न डर लागेको थियो। मैले लामो सास तान्दै भने, मन परेको त थियो एकजना, तर। म अड्किएँ। उनले उत्सुकता देखाउँदै भनिन्, तर के भयो भन्नु त, को हो त्यो केटी, म कुरा गरिदिन्छु। मैले मुस्कुराउँदै भने, होस्, असम्भव कुरामा धेरै मन डुलाउनुहुन्न, मनको कुरा मनमा नै रहोस्, बरु तिम्रो सुनाऊ, कोही मन पर्यो भने म कुरा गरिदिन्छु। उनले भनिन्, खै त्यस्तो मनले खाएको केटा त कोही छैन हौ, मलाई फेरि यो माया प्रेममा फस्नु छैन, सबै बकवास लाग्छ। उनको कुराले मैले मेरो जवाफ पाइसकेको थिएँ। अब त झन् मैले उनलाई मन पराएको कुरा गर्नु भनेको गाली खानु जस्तो मात्र हुने थियो। त्यसैले मनको कुरा नभनेर ठिकै गरे जस्तो लाग्यो। जन्ती फर्किने तयारी हुन थाल्यो। शितल बेहुली हेर्न गइन् पुनः। म एकछिनमा आउँछु भनेर भनेको थिएँ। मलाई त्यहाँबाट सरासर जान मन थियो घर। आजको दिनको सबै घटना भुलेर केवल सपना सम्झेर बिर्सनु थियो मलाई। शीतललाई कल्पनाको संसारको एक झलक सम्झेर मन बुझाउनु थियो मलाई।
त्यसैले सबैजना उता रमाइरहँदा मैले यता घरतिर आफ्नो पाइला बढाउन थालेको थिएँ। म केही पर पुग्दा नपुग्दै पछाडिबाट कसैले मेरो हात समात्यो। चिसो भिजेको हातले मेरो हात समाउँदा म झस्किएको थिएँ। यसो फर्किएर हेरेँ, शितल रहेछ। ऊ शिरदेखि पाउसम्म पुरै भिजेकी थिए। म छक्क परेँ के भएछ भनेर। मैले केही बोल्न नपाउँदै उसले भने, बेहुली हेर्न जाने बेलामा सोल्टीहरूले सबै सोल्टिनीहरूलाई बाल्टीमा पानी भर्दै भिजाइदिए। हजुरको गाउँको रीति यस्तै रहेछ, पानीले भिजाएर मजा लिने। मलाई थाहा थिएन। मैले भने, हो नि, हामी अक्सर आफ्नो सोल्टिनीहरूलाई जाने बेलामा उनीहरूको मजा यसरी नै लिने गर्छौँ। सरी है। उनले भनिन्, कति धेरै चिसो पानी रहेछ, मसँग त कुनै कपडा नै छैन। उनी मेरो अघि कापिरहेकी थिइन्। आँखाको गाजल मेटिएर गालामा बगिरहेका थिए। उनी सुन्दर त थिइन् नै, त्यसैमाथि सेतो कुर्ता भिज्दा उनीमा एक प्रकारको मादकता झल्किरहेको थियो। उनी आफ्नो भित्रबाट देखिएका लुगा दुई हातले छोप्ने प्रयास गरिरहेकी थिइन्। मैले पनि यसरी उनको शरीर हेर्नु गलत हो भन्दै आफ्नो नजरलाई घुमाएँ। यस्तो हालतमा उनलाई छोडेर जान पनि सकिनँ, न त केही गर्न नै सक्थेँ। उनले भनिन्, तपाईँको घर नजिक नै होला नि, बरु एकछिन घरमा हजुरको सर्ट नै भए पनि लगाउँछु नि, प्लिज लानु न, म त जाडोले मर्छु नै होला। उनको आग्रहलाई नकार्न कहाँ सक्थेँ होला र, त्यो पनि यस्तो हालतमा। तर आफ्नो झुपडीमा चन्द्रमालाई लगेर राख्न पनि मनले मानिरहेको थिएन। आखिर उनलाई माया प्रेममा विश्वास नै छैन। त्यसै पनि मैले मनको कुरा उनलाई भनेकै छैन, लाँदैमा के होला र, फेरि हाम्रो भेट हुने पनि त होइन। मेरो झुपडी देखेर मन बदलिएर जान्न भनिन् भने झन् राम्रो। यही सोचेर हुन्छ भन्दै मैले उनलाई मेरो घर लान चाहेँ। हामी बिस्तारै मेरो घरतर्फ लाग्यौँ। सानो खेतको आलीको बाटो थियो। म अघि अघि अनि उनी पछि पछि। उनको लामो हिलले आलीमा टेक्दै हिँड्न गाह्रो भएको थियो। त्यसैले उनको हिल मैले आफ्नो हातमा बोकेको थिएँ, किनकि सायद उनी पहिलोपल्ट त्यस्तो बाटोमा हिँड्दै थिएन। त्यसैले अप्ठ्यारो भएर आफैलाई सम्हाल्न उनलाई गाह्रो भइरहेको थियो। मैले पनि लाज नमानी उनको हिल बोकिरहेको थिएँ। त्यो यात्राभरि हामी एकअर्कासँग बोलेका थिएनौँ। उनको सुन्दरता र यौवन देखेर मेरो मन पनि विचलित भइरहेको थियो। सायद उनलाई पनि यो अवस्थामा मेरो सामु आउँदा लाज लागिरहेको हुँदो हो। केही बेरमा हामी दुवैजना मेरो घरमा पुग्यौँ। हामी घर अगाडि टक्क उभियौँ। मम्मीले देख्नुभयो। शितल सरासर गएर मामुलाई ढोगिन्। यो देखेर म पनि छक्क परेँ। मामुले मलाई सोध्नुभयो, बाबु को हुन् यी नानी? कति राम्री अनि संस्कारी रहेछिन् त। तेरो त यो गाउँमा कोही पनि केटी साथी छैनन् त। मामुको कुरा सुनेर शितलले भनिन्, मामु म बिहेमा आएको हो अनि उतैतिर समर्पणसँग भेट भएको हो। मेरो सोल्टी हुनुहुन्छ उहाँ अनि म चाहिँ उहाँको सोल्टिनी। आमा मुस्कुराउनु भयो अनि भन्नुभयो, धेरै पछि कोही कसैलाई यसले घरमा ल्याएको छ। उसका केटा साथीहरूसम्म आउन चाहँदैनन्। भिजेकी रहेछौ नानी, भित्र गएर कपडा फेर्नु। शितलले मलाई हेरिन् अनि मुस्कुराइन्। मैले शिर हल्लाएँ अनि उनलाई घरभित्र लान चाहेँ। पत्किन लागेको ढोका अनि घरका भित्ताहरू प्वाल परेका थिए। खरको छानो अनि माटोले बनेको तीनटा कोठा। यो गरिबको झुपडीमा उनलाई भित्र्याउन मलाई धेरै अप्ठ्यारो लागेको थियो, तर उनको अवस्था यस्तो थियो कि नचाहेर पनि ल्याउन बाध्य थिएँ म। उनले घरलाई निहाल्दै आफ्नो दाहिने खुट्टा अगाडि राखेर भित्र पसिन्। उनको मगमगाउँदो पर्फ्युमको बास्नाले घर नै सुगन्धित भएको थियो। उनको आगमनले त मेरो घर नै उज्यालो भएको थियो। मैले उनलाई मेरो कोठामा लगेँ अनि मेरो बाकसमा भएको केही नयाँ देखिने लुगा निकालेर खाटमा राखिदिएँ अनि म उनलाई त्यहीँ छोडेर बाहिर गएँ। बाहिर आमा काम गर्दै हुनुहुन्थ्यो। म बाहिर बसेर शितलको प्रतीक्षा गरिरहेको थिएँ। उनी त्यो बन्द कोठामा सायद घुटन महसुस गरिरहेकी हुँदै हुन्। उनी पहिलोचोटि यस्तो झुपडीमा बस्दा कस्तो भयो होला? मेरो मनमा अनेकौं कुराहरू खेल्न थालेका थिए। एकैछिनमा भित्रबाट शितल बाहिर आइन्। उनले मेरो एउटा सर्ट लगाएर आएकी थिइन्। सेतो तर हल्का मैलो सर्ट थियो। ढुसी लागेर केही गनाएको थियो होला, तर थाहा छैन उनले कसरी लगाउन सकिन्थ्यो। तर उनलाई देखेर म हेरेको हेरै भएँ। उनी हाइटमा मभन्दा केही सानै भएकाले मेरो सर्ट उनको घुँडाभन्दा केही माथिसम्म आएको थियो र यो सर्टमा उनी निकै सुन्दर देखिएकी थिइन्।
सर्टको माथिको तीनवटा बटम खोलिएका थिए। उनलाई देखेर त मेरो श्वास नै रोकिएला झैँ भएको थियो। उनी मेरो छेउमा मुस्कुराउँदै आइन् अनि भनिन्, कस्तो देखिएको छ मलाई? मैले अकमकाउँदै भने, हट। मेरो कुरा सुनेर उनी मुस्कुराइन्। आमाले हामी दुवैलाई खुसी भएर मुस्कुराउँदै गरेको देख्नुभयो अनि करेसाबारीको काम सकेर आउनुभयो र भन्नुभयो, तिमीहरू दुवैजना बसेर कुराकानी गर्दै गर्नु, म चिया बनाइदिन्छु। अनि नानीको लुगा कता सुकायौ? उनले भनिन्, ए आमा, मैले त सुकाउनै बिर्सेछु, भित्रै छ लुगा त। आमाले भन्नुभयो, तिमी बस, म सुकाइदिउँला। शीतललाई अप्ठ्यारो लागेर आमालाई गर्न चाहिँ दिएकी थिएनन्, तर आमाले शीतललाई बस्नको लागि मात्र आग्रह गर्नुभयो। त्यसपछि मैले शीतललाई एउटा मुढा तानेर बस्नको लागि आग्रह गरेँ। उनी मेरो सामु बसिन् अनि म उनको अगाडि। तर उनी मेरो सामु बस्दा मलाई एकदमै लाज लागिरहेको थियो। उनी यो कुराबाट अन्जान थिइन्, तर मलाई भने बस्न निकै अप्ठ्यारो लागेर म सर्न चाहेँ, तर उनले मलाई सर्न दिएनन्। मलाई भन्न मन थियो कि त्यसरी बस्दा उनको भित्री वस्त्र देखिएको छ भनेर, तर भन्न सकिनँ, डर पनि लागिरहेको थियो। तर नभनी बस्दा उनले मलाई गलत सोच्लिन् ठानेर आँट गरेर भने, शितल, म तिम्रो अगाडि बस्न सक्दिनँ, किनकि मैले तिम्रो इनर देखिरहेको छु, जुन देखेर मलाई अप्ठ्यारो भइरहेको छ। उनले आफ्नो कपडाले ती सबै छोप्दै भनिन्, तपाईँ त कति धेरै इज्जत गर्ने मान्छे हुनुहुँदो रहेछ समर्पणजी, तपाईँको यो कुराले मेरो मन जित्यो। उनले त्यसो भन्दा म मुसुक्क हाँस्दै मुढा सारेर साइडमा बसेँ। उता आमाले शीतलको लुगा सुकाएर चिया बनाएर ल्याइदिनु भयो। आमाले शितल र मलाई चिया दिएर जानुभयो। मैले शीतललाई भने, गरिबको घरको चिया पिउँ है? उनले रिसाउँदै भनिन्, के को गरिब गरिब भन्दै आफूलाई यति धेरै गिराउनुहुन्छ? सबै मान्छे सम्पन्न हुँदैन, सबैलाई केही न केही कुराको अभाव नै हुन्छ। हजुरको संस्कार नै हजुरको सम्पत्ति हो। त्यही मिठो बोली र हजुरको व्यवहार देखेर म हजुरसँग बोल्न लालायित भएकी हुँ। उनको कुरा सुनेर मैले भने, नरिसाउनुहोस् न शीतलजी, अबदेखि आफूलाई गरिब भनेर ओछ्याउने काम गर्दिनँ। उनी रिसाएको देखेर मलाई कतै उनी मसँग नबोल्ने पो हो कि जस्तो लागेर आएको थियो। त्यसपछि उनी चिया पिउन थालिन् चुपचाप। मैले फेरि सोधेँ, कस्तो लाग्यो मेरो घर? उनले आँखा ठुलो पारेर हेरिन् अनि भनिन्, राम्रो छ, घर सुन्दर भएर फरक पर्दैन, घर जस्तो भए पनि फरक पर्दैन, मन सफा हुनुपर्छ। अर्को कुरा, कोठा चाहिँ राम्रोसँग मिलाएर राख्ने गर्नु। मैले हुन्छ भन्दै शिर हल्लाएँ। चिया पिइसकेर उनले भनिन्, घरसम्म ल्याएर आफ्नो कोठा देखाउनुहुन्न? मैले भने, ए सरी, मैले बिर्सेछु, हुन्छ जाऊँ न त। त्यसपछि हामी दुवैजना मेरो कोठामा गयौँ। जब मैले ढोका खोलेर हेरेँ तब देखेँ कि मेरो त सबै कपडादेखि लिएर बेडसम्म मिलाइएका थिए। उनले सबै मिलाइदिएछिन्। मैले उनलाई पछाडि फर्केर हेर्दै भने, यो सबै तिमीले मिलाइदिएको कस्तो राम्रो देखिएछ, धन्यवाद। उनी मुस्कुराउँदै मेरो कोठामा छिर्न खोज्दा ढोकामा खुट्टा अल्झिएर उनी ममाथि लड्न पुगिन् अनि हामी दुवैजना मेरो बेडमाथि लड्न पुग्यौँ। म उनको तल थिएँ अनि उनी मेरो माथि थिइन्। हामी दुवैजनाको नजर जुधेको थियो। पहिलो पटक जिन्दगीमा कुनै केटीको सम्पूर्ण शरीरले मलाई स्पर्श गरेको थियो। उनको कोमल शरीरले मलाई स्पर्श गर्दा मेरो शरीरमा कम्पन भइरहेको थियो। ओठहरू कापिरहेका थिए। उनका पनि आँखा ठूला भएका थिए। यो पल हाम्रो लागि निकै लज्जास्पदवाला भएको थियो। मेरा दुवै हात उनको कम्मरमा थिए अनि उनको दुवै हात मेरो काँधमा। त्यो पल कान शून्य भएर आएको थियो। उनको शरीरको बास्नाले म पनि उनीसँगै मगमगाइरहेको थिएँ। उनको गुलाबी नरम ओठ मेरो नजिक हुँदा उनको तातो तातो श्वासको महसुस गरिरहेको थिएँ। हामी दुवैजनाको मुटुको चाल जोड जोडले बढिरहेको थियो। बिस्तारै हाम्रो नजर जुत्दै जाँदा हामी दुवैजनाको ओठ नजिकिँदै थियो। आवाजविहीन हामी बिस्तारै हाम्रो ओठ नजिक ल्याउँदै थियौँ। ओठ कमाउँदै अनि मुटुको चाल बढाउँदै बिस्तारै हाम्रो ओठ जोडिन जाँदै थियो। त्यसै बेला बाहिर शीतलको साथी खोज्दै खोज्दै मेरो घरसम्म आइपुगेकी रहेछिन्। उसको शितल, ओइ शितल भन्ने आवाज सुन्नासाथ हामी झसङ्ग भएका थियौँ।
चुम्न लागेका ओठहरू भन्दा पनि लाजले आँखाहरू हामी दुवैको ठूला ठूला भएका थिए। त्यो पल हामी दुवैलाई एकअर्कादेखि लाज लागेर आएको थियो अनि आत्तिँदै सरी भन्दै उठेर जान खोज्दा उनले टेक्ने भुइँ चिप्लिएर पुनः ममाथि नै खप्टिन पुगिन् अनि त्यही पल अकस्मात हामी दुवैजनाको ओठ एकअर्कासँग जोडिएको थियो। यो मेरो जिन्दगीको पहिलो चुम्बन थियो, जसलाई मैले मनदेखि मन पराएको थिएँ एकै झलकमा। ओठ जोडिएपछि त हाम्रो धड्कन नै रोकिएला जस्तो भएको थियो। बाहिरबाट आवाज आइरह्यो, तर हामी अर्कै संसारमा हराइरहेका थियौँ। न उनी जान सकिन्, न त मैले नै उनलाई छुटाउन सकेँ। केही समय हाम्रा ओठहरू एक आपसमा जुधिरहे। आमाले कोठा बाहिरको ढोका ढकढकाउनु भयो, तब हामी हतारिँदै एकअर्कालाई सम्हाल्दै उठ्यौँ र ढोका खोल्यौँ। शितल बाहिर गई लजाउँदै, म भित्र नै बसिरहेँ। मलाई विश्वास नै लागिरहेको थिएन कि मैले कसैलाई चुम्बन गरेँ भनेर। म त सपनाको दुनियाँबाट बाहिर आउन नै सकिरहेको थिएन, तर बाहिरको आवाजले मलाई बिथोलिरहेको थियो। बाहिर शीतलको साथीले शीतललाई देखेर भन्दै थिए, ओइ के हालत बनाएकी तैँले, अनि त यस्तो झुपडीमा किन आएकी? कस्तो गनाएको सर्ट लगाएकी तैँले, छि, छिटो खोल अनि जाम यहाँबाट। मलाई त उल्टी आउला जस्तो भइसक्यो। कसरी बस्न सक्छन् होला मान्छेहरू यस्तो जनावर बस्ने खोरमा? साथीको कुरा सुनेर शीतलले रिसाउँदै जवाफ दिएकी थिए, यति धेरै हेपेर नबोल त, घर भनेको सानो होस् वा ठुलो फरक पर्दैन। तेरो यस्तो बानी धेरै पहिलादेखि नै सुधार भनिरहेको छु। आफू धनी छु भन्दैमा कसैलाई हेपेर बोल्नु हुँदैन। अर्काको घरमा आएर चाहिँदो नचाहिँदो बोल्याछ, कति नराम्रो लाग्छ उहाँहरूलाई। त साथी भएर मात्र होस्, अरू भएको भए झाप्पड भेटिसक्थ्यो। शितल छोकिँदै थिए, ह्या छोड्न, तेरो यो सधैँको भाषण सुन्दा सुन्दा म त वाक्क भइसकेँ। घर जाउँ हिँड, म त यहाँ एक पल पनि बस्न सक्दिनँ। उसको साथी नखरा देखाउँदै बोल्दै थिए। शीतलले फेरि भन्दै थिए, त गाडीमा जा, म एक्लै आउँछु। शीतलको कुरा सुनेर उनको साथी रिसाउँदै फतफताउँदै गए। शीतलले मेरो आमासँग हात जोड्दै भन्दै थिए, आमा मन नदुखाउनुहोस् है, यो यस्तै छे, कुनै दिन यसले पनि चेत्छे नि, छोरी सम्झेर माफ गरिदिनु होला। मेरो साथीको अभद्र व्यवहारप्रति म माफी माग्छु। आमाले मुस्कुराउँदै भन्नुभयो, केही छैन नानी, यस्तो कुरा त गाउँमा धेरै सुनिसकेको छौँ, अब त बानी परिसक्यो। तर यति मिठो तरिकाले तिमीले कसैको गल्तीको लागि आफू झुकेर माफी माग्यौ, त्योबाट चाहिँ एकदमै खुसी भएँ म। तिमीलाई पाउने केटा भाग्यमानी हुन्छ। यति बुझ्ने छोरीलाई जन्म दिने बाआमा धन्य हुन्। उनीहरूको कुरा सुनेर म भावुक बन्दै थिएँ। शितल कति धेरै बुझ्ने थिए, काश ऊ मेरी भएको भए, तर यो कहाँ सम्भव थियो र। म व्यर्थै कल्पनामा हराएछु। बाहिर जानुहुन्छ कि म कपडा चेन्ज गर्नु पर्यो। शितल मेरो कोठामा आफ्नो अख्रिएको लुगा लिएर आएकी थिइन्। म चुपचाप उसलाई हेर्दै निस्कन लागेँ। उसले मेरो हात च्याप्प समाती अनि तानेर आफ्नो समीपमा ल्याई। म अक्क न बक्क परेँ। उसले भने, एकछिन है, हजुरको ओठमा मेरो लिपस्टिक लागेको रहेछ, पुछिदिन्छु। मैले उसको हात रोक्दै भने, भयो नपुछ, फेरि फेरि देख्न पाउँदिन होला यसलाई, मिठो पल सम्झेर आजको दिन राख्न देऊ। उसले भने, अकस्मातमा भएको पल मिठो हुन्न नि समर्पणजी, आमाले देख्नुभयो भने सायद मलाई नराम्रो सोच्नुहुन्छ, त्यसैले भने कि। मैले भने, आमालाई म भन्छु कि बिहेको टिकाको रङ लागेछ ओठमा भनेर। ऊ जाने कुराले म विचलित भएको थिएँ। किन किन रिस उठ्दै थियो। उसले भने, किन अर्कै व्यवहार गर्दै बोल्नु भएको तपाईँ? मैले भने, अब धनी मान्छे गएपछि सबै भुल्ने होला, रमाउ जता गए पनि, भेट भएको भन्दा सायद नभएकै जाति हुने। आँखामा आँसु केही जम्न थालिसकेका थिए। उसले भने, कस्तो रिस उठ्ने कुरा गर्नुभएको तपाईँले, अचानक यस्तो परिवर्तन हजुरमा किन? मैले के गरेँ? हुन त उनको केही गल्ती थिएन, तर पनि किन हो उनी टाढा जाने कुराले अनि आफूले मन पराएको कुरा भन्न नसकेर होला म चोकिएको थिएँ। मैले भने, कपडा फेर अनि जाऊ, धन्यवाद यो झुपडीमा पाइला राखेर हाम्रो मान राखिदिएकोमा। उनी निराश हुँदै भन्न थालिन्, मलाई थाहा छैन हजुरलाई के भयो, सायद मेरो साथीको कुराले गर्दा होला हजुर रिसाउनु भएको, त्यसको लागि मैले माफी मागिसकेँ त।
मैले रिसाउँदै भने, एउटा धनी बाउकी छोरी आएर दया देखाउने, अर्की आएर बेइज्जत गर्ने। वाह, धनले मातिएकाहरू यस्तै हुन्छन् हो। शीतलले मलाई झापड हानिन् अनि आँखामा आँसु छल्काउँदै भनिन्, तपाईँलाई राम्रो मान्छे सोचेँ तर म गलत रहेछु। मैले कहिल्यै धनी र गरिब बीच भेदभाव सोचिनँ, तर आज तपाईँले मलाई राम्रोसँग मेरो औकात बताइदिनु भयो। धन्यवाद समर्पणजी। ऊ रुन थाली बेडमा बसेर। मेरो आँसु खसे तप्प गरेर। मैले किन उसलाई यस्तो व्यवहार गर्दैछु भन्ने कुराको पछुतो लागिरहेको थियो, तर झुक्न मानिन। सायद यो माया थियो होला उनीप्रति, जसलाई मनको कुरा भन्न सकिनँ। म उभिएको थिएँ, उनी आँसु पुछ्दै बेडमा बसिरहेकी थिइन् अनि आँसु पुछ्दै भनिन्, म कहिल्यै अब कसैको नजिक बनेर मिठो बोल्दिनँ। यसरी पीडा मिल्दो रहेछ, थाहा थिएन। मैले भने, हामी त श्राप हौँ धनीहरूको लागि, किन मिठो बोल्थ्यौ र तिमीहरू? उसले उठेर मेरो सामु आउँदै भने, आखिर के चाहनुहुन्छ मबाट? किन यति रुखो बोली हजुरको, किन? मैले आँखा चिम्लिएर भनिदिएँ, because I love you. मन पराउन पुगे एकै पलमा नै देखेर। तिम्रो बोलीचाली सुनेर म भित्र आस पलायो। म प्रति गर्ने व्यवहार र सबैलाई समान रूपले बोलेको देखेर एकै पलमा माया गर्न पुगेँ र मैले आफूलाई रोक्न सकिनँ। I'm sorry, मैले आवेशमा आएर मनको कुरा भने। तिमीलाई त मजाक लागिरहेको होला कि कसरी एकै पलमा नै कसैलाई माया गर्न सक्छ भनेर, तर मैले माया गरेँ, त्यही एक पलमा नै गरेँ। थाहा छ हामी दुवै एक हुन सक्दैनौँ, तर पनि माया गरेँ। म त्योभन्दा धेरै बोल्न सकिनँ। म बाहिर निस्किएँ त्यति बोलेर। उनी सायद कोठामा बसेर सोचमग्न भएकी हुँदी हो। म घरदेखि केही पर आएर बसेँ अनि सोच्न थालेँ, सायद मैले यसरी झर्किएर उसलाई यस्तो नगर्नुपर्ने थियो। आफैलाई पछुतो लागेर आयो। उनीप्रति गरेको व्यवहार सम्झेर आफैलाई आफैदेखि रिस उठेर आयो। शीतलको मनको कुरा नबुझी मैले यसरी रिसको झोकमा कराउन नहुने थियो। मभन्दा कैयौँ गुणा सम्पन्न केटाहरू उसको पिछा लागेका हुँदा हुन्, किनकि उसलाई देख्ने जो कोहीले मन पराउन सक्थ्यो। मैले यो कस्तो व्यवहार गरेँ उनीप्रति? कुरै नबुझी आवेशमा आएर गलत गरेँ। के सोची होला मेरो बारेमा? कति गलत सोची होला? विश्वास गरेर घरसम्म आएकी थिए, तर मैले गरिबीको औकात देखाएर उसलाई नराम्रो भने। मैले पनि बुझ्नु पर्थ्यो कि ऊ मेरो औकातभन्दा बाहिरकी केटी हो भनेर। बेकारमा उसको गल्ती नै नभई मैले जे पाएँ त्यही भने। माफी माग्छु गएर। मनमा यस्तै सोचेँ अनि उदासिएको मुहारलाई शान्त बनाउँदै म पुनः घरतिर लागेँ। शीतलले आमासँग बिदा मागेर स्कुटी चढ्दै थिए। उसको अघिको साथीले ल्याएकी थिए स्कुटी। म घर पुग्न नपाउँदै शितल स्कुटी लिएर गई। ऊ मेरो सामुबाट गई, केही नभनी अनि मलाई हेर्दा पनि नहेरी। म बस भित्र भित्रै कराइरहेँ, शितल शितल भन्दै। सायद मेरो अभद्र व्यवहारले ऊ रिसाएकी हुँदी हो। मसँग केही नबोली गई अनि देखेर पनि नदेखे चाहिँ गरेर गएकी थिए। नरमाइलो लाग्यो अनि मन पनि केही मात्रामा दुख्यो। एक दिनको माया एकै पलमा तहस नहस भएको थियो। न चिनेको थिएँ राम्रोसँग, न बुझेको थिएँ उसलाई, तर पनि मनको कुरा भने। हतारिएर बनेको मेरो एकतर्फी प्रेम छताछुल्ल भएको थियो। एकतर्फी प्रेम टुटेको थियो मेरो। यो पीडाले मलाई दुखाइरहेको थियो। भट्टीमा गएर रक्सी पिउन मन लाग्यो। गोजीमा छामेर हेरेँ, पैसा थिएन। बेरोजगार मान्छेसँग पैसा पनि कहाँ हुन्थ्यो होला र? तैपनि बाँकी दिन्छ कि साइली भाउजूले भनेर लागेँ उतै। मनको बोझ हल्का पार्न चिरिप्प तान्नु थियो। एउटा मुढा तानेर बसेँ। के भनेर मागौँ भइरहेको थियो। साथमा सुक्को थिएन। म टोलाइरहेँ अरूले खाएको हेरेर। के चाहियो तँलाई? टोलाइछस् त कान्छा? साइली भाउजू छेउमै आएर भनिन्। मैले सुस्तरी भने, भाउजू थोरै पिउन मन लागेको थियो। उहाँले भन्नुभयो, तँ त ठुलो भइछस् त, कहिल्यै रक्सी नपिउने मान्छे, आज के भयो र? मैले भने, मिल्छ भने थोरै बाँकी दिनुहोस् न, पैसा भएको बेला तिरौँला। उहाँले भन्नुभयो, आमा त्यति धेरै काम गर्नुहुन्छ, अरूको घरमा गएर काम गरेर पाएको पैसाले घर चलाइरहनु भएको छ। अब त तँ पनि काम गर्न, किन बुढी भएको आमालाई दुःख दिन्छस्? आमाले रक्सी पिएको थाहा पाउनु भयो भने के बित्छ उहाँमाथि? मैले भने, थोरै मात्र पिउन मन छ के, मनभित्रको पीडालाई जलाउनु छ। उहाँ भित्र जानुभयो अनि सानो ग्लासमा रक्सी लिएर मेरो सामु राख्दै भन्नुभयो, माया प्रेमको चक्कर परे जस्तो छ नि। मैले केही जवाफ नदिकन स्वाट्टै पिएँ। साह्रै टर्रो थियो, घाँटी पोलेर आयो, तिरीमिरी बनाएको थियो मलाई। एकपल त यस्तो लाग्यो कि सारा कुरा मेरो सामु घुमिरहेको छ। साइली भाउजूले ग्लास उठाउँदै भनिन्, रक्सी पिएर मनको बोझ हल्का हुने भए अनि कसैको याद मेटिने भए हर कसैले पिएरै भुल्थ्यो होला कान्छा। यो त सबै आफैलाई सजाय दिने जस्तो मात्र हो, बरु काम गर, त्योभन्दा राम्री भेट्छस्। मलाई सम्झाएर उहाँ अरू ग्राहकको लागि अन्य कुरा दिन जानुभयो। म सरासर उठेर त्यहाँबाट हिँडेँ। रात छिप्पिन लागेको थियो। शीतलको मुहार आँखाभरि नाच्न थालेको थियो। उसलाई भुल्नको लागि पिएको थिएँ, झन् उसकै धेरै याद आइरहेको थियो। यो माया प्रेम भन्ने कुरा आफ्नै औकातको हेरेर गर्नुपर्ने रहेछ, नत्र त्योभन्दा बाहिरको हेर्नु भनेको आफ्नै मन दुखाउनु सरह रहेछ। पाइलाहरू लर्खराउँदै भए पनि घर जाँदै थिएँ। हल्का जाडो मौलाइरहेको थियो। चिसो मौसम सुरु हुँदै थियो। यो चिसो मौसम अनि त्यो तातो रक्सीले पनि शीतलको न्यानो माया भुलाउन सकेन। मन भारी नै लिएर फर्किएँ। उसलाई भुलाउन पिएँ, तर झन् दोब्बर याद लिएर फर्किएँ। परबाट घरमा टुकी बलिरहेको देखेँ। सबैको घर झिलिमिली छ, तर आफ्नो घरमा भने आजसम्म बिजुली जोड्न सकेको छैन। केही नजिक पुगेँ। आमा खोक्दै खाना बनाउँदै हुनुहुन्थ्यो। मेरो हिँडेको आवाज सुनेर आमाले भन्नुभयो, अघिकी नानी साह्रै राम्री पनि अनि मजाकी लाग्यो बाबु मलाई त। त्यस्तै बुहारी ल्याएस् है, कहिलेसम्म तँलाई म बुढी आमाले खाना पकाएर खुवाउनु? उहाँ फेरि खोक्दै ढुङ्ग्रोले आगो फुक्न थाल्नुभयो। म केही नबोली सरासर कोठामा गएँ। आमा एक्लै गुनासो गर्दै हुनुहुन्थ्यो। आगो नबलेको पिर अनि चिसो दाउरामा भात पकाउँदाको पीडा। मलाई पनि काम गर्न मन नलागेको त कहाँ हो र, तर के गर्नु, खासै पढेको थिइनँ अनि फेरि गाउँमा कसैले काम नै दिँदैनथे। भोलि चोकतिर जानु पर्यो, कतै काम पाइन्छ कि? बिचरी आमालाई कति दुःख दिनु यो उमेरमा। मैले कमाएर खुवाउने उमेरमा मेरो लागि दुःख गर्दै हुनुहुन्थ्यो। रक्सी पिएपछि पनि यस्तै कुरा खेलिरहे दिमागमा। सोच्दै गर्दा एक्कासी उल्टी आयो अनि दगुरेर केही पर खेतमा गएर उल्टी गरेँ। साह्रै नमज्जा लाग्यो। घर आएँ अनि आमालाई आज खाना खाँदिन, साइले भाउजूकोमा खाएर आएँ भनेर कोठाभित्र छिरेँ। आमाले भन्नुभयो, ए ल त म एक्लै खान्छु, त्यसै पनि आज सब्जी थिएन। आमाको कुराले चस्स मन घोच्यो। आमालाई मिठो खानासम्म खुवाउन सकेको छैन। मासु त त्यही बिहेमा खाएको मैले। आमा बिहेमा जानु भएन। आमालाई खानासम्म ल्याइदिन मैले। कति स्वार्थी बनिसकेछु म त। आफैलाई धिक्कारेँ अनि निदाउने प्रयास गरेँ। शीतलको पुनः याद आयो। कोल्टे फेरेँ, फेरि पनि याद आयो। छटपटीमा बिहानी पख मात्र निदाएछु। म उठेर आँखा खोल्दा त घाम त माथि आइसकेको रहेछ। आँखा खोल्दा टाउको दुखेर आयो। हिजोको रक्सीले यो सबै भएको थियो। बाहिर आमा कसैसँग कुरा गर्दै हुनुहुन्थ्यो। म अल्छी मान्दै बेडबाट उठेँ अनि घर पछाडिको ट्युबवेलमा गएर मुख धोएँ। कलको आवाज सुनेर आमाले भन्नुभयो, ए बाबु उठिस, यता आइज त मुख धोएर। आमाले बोलाउनु भयो। मैले मुख धोएर यत्तिकै निन्द्राको तालमा घर अगाडि आएँ। त्यहाँ आउँदा मेरो नजर टक्क अडिएका थिए। मेरो आमासँग शितल बसेर कुरा गरिरहेकी थिइन्। सपना हो कि विपना सोच्नै सकिन। जसलाई भुलाउन हिजो रक्सी पिएँ त्यही मान्छे मेरो घरमा आमासँग कुरा गर्दै थिए। विश्वास नलागेर आफैलाई चिमोटेँ। त्यो सपना थिएन, वास्तवमा उनी शितल नै थिइन्। मेरो मुखबाट रक्सीको बास्ना आइरहेको थियो। चुपचाप कोठामा लागेँ। अब के गर्ने होला भन्दै सोचेँ। आमाले कराउनु भयो, होइन यो फेरि किन भित्र पसेको होला? यहाँ नानी बिहान नै आएर बसेकी छे, ऊ भने केही नबोली भित्र पस्छ त। आमाको कुरा सुनि मात्र रहेँ। बाहिर जाने हिम्मत आएन। रक्सी पिएको कुराले शितल रिसाउने हो कि भनेर डर लागेर आएको थियो। सोचिरहेको बेला शितल मेरो कोठामा नै आई। मसँग बोल्ने सामर्थ्य थिएन। उसले आफै उभिएर नै सोधी, किन यति ढिलासम्म सुत्नु भएको?
उनको जवाफ दिन मन थियो तर बोल्न सकिनँ। मुखबाट रक्सीको गन्ध आइरहेको थियो। उनी मेरो नजिक आइन् अनि सोधिन्, किन नबोल्नु भएको हो? म अझ पनि चुप बसेँ। ऊ मेरो छेउमा नै आएर बसी अनि भनी, आमाले भन्दै हुनुहुन्थ्यो हजुरले हिजो रक्सी पिएर आउनुभएको रे। कहिल्यै नपिउने मान्छेले किन रक्सी पियो होला भनेर आमाले मसँग गुनासो गर्दै बिलौना गर्नुभएको थियो। मैले बुझिसकेको थिएँ कि हजुरले किन यस्तो गर्नुभयो भनेर। मैले भने, तिमी किन आएको फेरि? हिजो त केही नभनी अनि नबोली गएको थियौ त, आज फेरि अचानक मेरो घरमा? मेरो कुरा सुनेर उसले भनी, तपाईँको त्यो व्यवहारले मेरो मन अति नै दुखेको थियो। मैले त हजुरको केही बिगारिदिएकी पनि त थिइनँ। हजुरको रुखो बोलीले मेरो मन बिजाएको थियो, त्यसैले नबोली गएकी। फेरि त्यसरी हजुरले एक्कासी मन पराएको कुरा गर्दा म अलमल्लमा परेकी थिएँ। मसँग जवाफ पनि थिएन त्यो पल के गरौँ भनेर, त्यसैले चुपचाप गएकी। मैले भने, त्यसो भए जवाफ दिन आए कि? केही छैन, मलाई थाहा छ तिम्रो जवाफ। मैले हिजो नै आफ्नो मन बुझाइसकेको छु। सुन्न बाँकी थियो, अब सुनाऊ अनि जाऊ। उसले आँखा तर्दै भने, त्यही जवाफ आफै मनन गरेर होला रक्सी पिएर आएको, होइन? उसको जवाफ मसँग थिएन। उसको नजर पनि हेरिन। उसले भने, हामी छोरी मान्छे एक्कासी कसैलाई मन पराउँछु भन्दा सोच्न समय लाग्छ। हुन त मलाई मन पराउनेहरू धेरै छन्, तर म हजुरको बोलीचालीले नजिकिएकी थिएँ। रातभरि हजुरको बारेमा सोचेँ, हजुरले भनेको एक एक शब्द याद गरेँ अनि मैले निर्णय लिएँ। उसले मेरो नजरमा पुलुक्क हेरी। मैले नजर घुमाएँ। उसले मुस्कुराउँदै भने, मलाई यो धनी र गरिबको अन्तर थाहा छैन। म कसैलाई माया गर्छु भने उसको धन सम्पत्ति र रूप हेर्दिनँ, म केवल माया हेर्छु। त्यसैले मैले हजुरको प्रपोजलाई एक्सेप्ट गरेकी छु। म उसको जवाफले झस्किए चाहिँ भएँ। सपना हो कि जस्तो पनि लाग्यो। मनभित्र खुसीले शरीर नै झुमिरहेको थियो। हातलाई चिमोटे, दुख्यो, विपना नै रहेछ। कतै मेरो कानले गलत सुन्यो कि भनेर फेरि सोधेँ, साँच्ची के भन्यौ रे? उसले मेरो कान तानेर मुख नजिक ल्याएर भने, I love you. उसको कोमल आवाजले मलाई माया गर्छु भनेको सुन्दा त म हर्षले रमाएछु। एकातिर लाज पनि लाग्यो अनि खुसी पनि। म रातो भएको थिएँ। आफूले माया गरेको मान्छेले प्रपोज स्वीकार्दा त कस्तो खुसी लाग्ने रहेछ। ऊ पनि लजाएकी थिए। मैले हिम्मत गर्दै भने, शितल किस गरौँ? ऊ लजाई केही भनिन अनि म आफै बिस्तारै अघि बढेँ। उसले रोक्दै भने, रक्सी गनायो हजुरको मुखबाट। धत्तेरी, कस्तो लाज लाग्यो। अनुहार एकै पलमा लुत्रुक्क पर्यो। ऊ मुस्कुराई। म चुप बसेँ आफूलाई सम्हालेर। ऊ छेउमा आई अनि मेरो निधार, आँखा, नाक अनि गालामा किस गर्दै भनी, लिप किस चाहिँ छ नि, अरू कुनै दिन गरौँला है। उसको कुरा म कसरी नकार्न सक्थेँ होला र? मैले पनि उसले भने झैँ हस् भनेर शिर हल्लाएँ। त्यसपछि उसले मलाई कतै घुम्न जाउँ भनेर भनी। म बिचरा, नयाँ कपडा खासै थिएन। टिनको बाकसमा राखेको कपडाको धुलो टकटकाउँदै निकालेँ। हल्का ढुसी पर्दै जान थालेको रहेछ। उसले देख्छ कि भनेर लुकाएर हातले पुछेँ। थोत्रै लुगा भए पनि उसलाई कुनै परवाह थिएन, तर मलाई भने अप्ठ्यारो लागेर आएको थियो। उसलाई बाहिर बस्न लगाएरै मैले कपडा लगाएको थिएँ। बाहिर आमालाई एकछिन पर पुगेर आउँछु भनेर शीतलसँग उसको स्कुटीमा गएँ। उसले मलाई पहिला त सिधै सैलुनमा लगी अनि मेरो कपाल दारी मिलाउन लगाई। मलाई मन थिएन यो सबै गर्नलाई, तर ऊ चाहन्थे कि म उसको लागि हिरो बनौँ। अप्ठ्यारो महसुस गर्दै मैले त्यो महँगो सैलुनमा कपाल कटाएँ अनि फेसियल गराएँ। दारी पनि चट्टसँग मिलाएर कटाएँ। त्यसपछि त म पनि केही ह्यान्डसम देखिएँ। ऊ मुस्कुराउँदै भन्न थाली, बल्ल मेरो प्रिन्स देखिनुभयो। म लजाएँ। त्यसपछि त्यहाँबाट उसले मलाई सपिङ गर्न लगी। सधैँ जसो चाडबाडमा सडकमा गएर लुगा किन्ने मान्छे म आज उसको कारण कुनै महँगो पसलमा सपिङ गर्न गएको थिएँ। मलाई यस्ता महँगा कुरा लगाउन कुनै रहर नै लाग्दैन थियो र मेरो हैसियत पनि थिएन, तर ऊ चाहन्थे मलाई उसको खुसी चाहिएको थियो, त्यसैले उसले जता जता लान्थे म उतै उतै जान बाध्य थिएँ। उसले नै मेरो लागि नयाँ कपडाहरू छानेर किनिदिई अनि लगाउन पनि आग्रह गरी। मैले उसले रोजेको कपडा लगाएको थिएँ। उदङ्ग थिए मलाई देखेर। उसले मेरो गरिबीलाई टाढिदिएकी थिए। यसो हेर्दा म पनि धनी बाउको छोरा झैँ देखिएको थिएँ। आफूलाई ऐनामा हेरेर खुसी भएँ। आफ्नो लवाई देखेर आफैलाई लोभ लागेको थियो। राम्रो कपडा लगाउँदा त जसलाई पनि ह्यान्डसम देखिने रहेछ। ऊ खुसी थिए। मसँग अँगालेर अनि हात समाएर हिँडेकी थिए। ऊ धेरै नै नजिक भएकी थिए मसँग, एकदम छोटो समयमा नै। मायाको मिठास साँच्चै मिठो हुँदो रहेछ। त्यसपछि उसले एउटा होटलमा लगी खाजा खुवाउनलाई। म पहिलोचोटि जिन्दगीमा कुनै केटीसँग यसरी होटल आएको थिएँ। उसले विभिन्न प्रकारका खाजाहरू अर्डर गरी। मलाई त नामसम्म थाहा थिएन। त्यसपछि खाजा आयो। हामीले कुरा गर्दै खाजा खान थाल्यौँ। मलाई नौलो लागिरहेको थियो, किनकि मैले यस्तो होटलमा कहिल्यै खाजा खाएको थिएन। खाजा खाँदै गर्दा उसले एउटा फोन निकालेर दिँदै भनी, यो मेरो मान्छेको लागि। मैले भने, तिमीले मेरो लागि यति धेरै गरिसक्यौ, अब भयो, केही पर्दैन। म आफैलाई यसरी लिन अप्ठ्यारो लागिरहेको छ। उसले भने, अब म नै हजुरको भइसकेपछि यो कुराहरू त केही पनि होइन। फेरि यो फोन हजुरसँग भयो भने कुरा गर्न सजिलो हुन्छ नि त। उसको जिद्दीको अगाडि मैले केही गर्न सक्दिनँ थिएँ। उसले कपाल सिम किनेर हालिदिइसकेकी रहेछ। साँच्चै ऊ हाम्रो सम्बन्धमा एकदमै सिरियस थिए। तर मैले उसलाई केही दिन सकिनँ। म लाचार थिएँ। उसले पनि बदलामा मबाट केही चाहिन। सायद मेरो माया मात्र चाहेकी थिए। होटलमा खाजा खाएर हामी निस्कियौँ अनि केही बेर कतै डुल्न गयौँ। उसले चुइगम दिई खानलाई अनि भनी, यो खानु सास गनाउँदैन। हामी दुवै चुइङ्गम चपाउँदै घुम्न थाल्यौँ। उसले धेरै ठाउँमा घुम्न लगेकी थिए। हामीले धेरै फोटोहरू पनि सँगै खिचेका थियौँ। म पहिलोचोटि यति धेरै उसको चञ्चले स्वभावमा रमाएको थिएँ। शीतलसँगको एक एक पल मेरो लागि धेरै नै खास थियो। घुमेर साँझ नै परिसकेको थियो। त्यसपछि उसले मलाई मेरो घरसम्म छोड्ने कुरा गरी। हामी बिस्तारै वरपरको दृश्य हेर्दै घर आयौँ। घर छेउमा आएपछि उसले स्कुटर रोकी अनि हेलमेट उतारेर मेरो ओठमा चुम्बन गरी। म त हेरेको हेरै भएँ। ऊ मुस्कुराई मेरो अनुहारको बनावट देखेर। मलाई झट्का लागेको थियो। म कापेको थिएँ। उसले सोधी, के भयो, किन कापेको हजुर? मैले भने, मैले सोचेको थिइनँ, त्यसैले अचानक के सुन्दा मुटु नै बाहिर आउला जस्तो भयो। उसले फेरि चुम्बन गर्ने प्रयास गरी, तर मैले रोकेँ। उसले भने, किन मन पर्दैन त? अघि कोठामा त खुब। मैले भने, त्यस्तो होइन, मुखमा चुइङ्गम छ। ऊ हाँस्न थाली अनि हामी दुवैजनाले चुइङ्गम फ्याँक्यौँ। रात परिसकेको थियो। हाम्रो वरपर कोही थिएन। त्यो रातमा हामीले धेरै बेर एकअर्कालाई अँगालेर चुमेका थियौँ। ऊ मसँग धेरै नै खुलेकी थिए। सायद मलाई सबै थोक मानिसकेकी हुँदी हो। हामी दुई एकअर्कामा निकै बेर हराएछौँ। उसको फोनको घन्टी बज्यो। हामी दुवैजना झस्कियौँ। उसको घरबाट आएको रहेछ। ऊ जान चाहेकी थिएन, तर रात परिसकेको थियो, त्यसैले उसलाई फकाएर घर पठाएँ। उसले भोलि भेट्ने भन्दै बिदाईको अँगालो हालेर गई। म ऊ गएको हेरिरहेँ। आज म धेरै खुसी थिएँ। मेरो जिन्दगीमा पनि कोही स्पेसल मान्छे आएको थियो। भगवानले जे होस् म जस्तो केही नहुनेलाई यति धेरै माया गर्ने मान्छे जुराइदिनु भएको थियो। म रमाउँदै घर गएँ। आमा खाना बनाउँदै हुनुहुन्थ्यो। मलाई भोक थिएन। शीतलले आमाको लागि पनि खानेकुरा किनिदिएकी थिए। मैले शीतलको बारेमा सबै आमालाई भने। आमा खुसी हुनुभएको थियो, किनभने आमालाई शीतलको बोली अनि व्यवहार सबै मन परेको थियो। मेरो रूप परिवर्तन भएको देखेर आमाले त झन्डै मलाई नचिन्नु भएको। जिन्दगीमा पहिलोचोटि यति राम्रा कपडामा देखेर हो कि आमाको आँखामा पनि आँसु झल्किएको थियो। शीतलले दिएको फोनदेखि लिएर सबै सामानहरू देखाएँ। केही बेर आमासँग कुरा गरेपछि म कोठामा गएँ।
कपडा खोल्दै गर्दा सर्टको गोजीमा केही सामान भएको जस्तो महसुस भयो। छामेर हेरेको केही हजारको नोट अनि एउटा सानो पत्र थियो। खोलेर हेरेँ, त्यहाँ लेखिएको थियो, my dear, phone मात्र भएर हुँदैन, थपक्क एउटा बल्ब मात्र भए पनि बिजुली तान्नु छिमेकीकोबाट, नत्र फेरि बोल्न पाइँदैन। उसले मेरो घरको अवस्थादेखि मलाई सम्म सबै सुधार्न चाहेकी थिए। मलाई उसको यो व्यवहारले मन भारी भएर आएको थियो। भगवानलाई धन्यवाद दिएँ उसको साथ चुराएकोमा। अनि उसले भने झैँ भोलिपल्ट नै छिमेकीकोबाट बिजुलीको तार तानेर घरमा जोडेँ। यता टेलिकममा पनि घरमा मिटर हाल्नको लागि निवेदन दिएँ। घर उज्यालो भयो अनि आमाको मुहार पनि हँसिलो भयो। शीतलसँगको एक एक पल सम्झेर अनि झन उसले गरेको त्यो चुम्बन सम्झेर म त घायल भएको थिएँ। पहिलो प्रेमको आभास थियो मेरो अनि मिठो लागेको थियो मलाई हरेक पलहरू। मैले आफू गरिब छु भन्ने कुरा नै बिर्सिएको थिएँ। रातमा म फ्रेस भएर शीतललाई सम्झेर निदाउने प्रयास गरिरहेको थिएँ। शीतलको कल आयो। उसको नाम देखेर नै मेरो मन हर्षित भएको थियो। मैले उठाएँ। उसले उताबाट भने, के गर्दै हुनुहुन्छ? मैले सानो स्वर निकालेर भने, तिमीलाई सम्झेर निदाउने प्रयास गर्दै। उसले भने, धेरै नसम्झिनु, फेरि गाह्रो होला। ऊ मुस्कुराई। मैले भने, गाह्रो त बनाइहाल्यौ नि हिजै। उसले भने, के हो, किस गर्दैमा गाह्रो भएको मेरो मान्छेलाई, झन् अरू। ऊ रोकिएकी थिए। मैले भने, अरू चाहिँ के नि? मैले नबुझे चाहिँ गरेर उसलाई सोधेँ। उसले भने, केही होइन, जानी जानी हजुर मेरो मन चोर्दै हुनुहुन्छ। मैले भने, अरू चाहिँ के हुन्छ र झन् याद आउने गरी मलाई थाहा नभएर नै सोधेको हो कि? उसले बताउन चाहिन मैले जति सोधे पनि सायद लजाउँथे। अनि उसले अन्त्यमा भने, भेटेर भनौँला। मैले हस् भने। त्यसपछि हामीले अरू पनि धेरै मिठा कुराहरू गर्यौँ। बोल्दा बोल्दै ऊ निदाइछे। ऊ निदाउँदा उसको श्वासको आवाज मेरो कानमा गुन्जिन थालेको थियो। उसका लामा लामा श्वास फेराइले पनि म प्रति कामुकता ऊर्जा गराइरहेको थियो। ऊप्रति प्रेमका बहार पनि आइरहेको थियो। ऊ केही बेर निदाएको सुनेपछि मैले आफैले फोन काटिदिएँ अनि म पनि निदाएँ। भोलिपल्ट बिहान 10 बजे आँखा खुलेको थियो मेरो। हाम्रो भेट नभए पनि फोनमा कुरा भइरहन्थ्यो। मलाई पनि गाउँका स्वार्थी साथीहरू चाहिएको थिएन। म शीतलसँग नै खुसी थिएँ। मन परेको मान्छे साथमा भएपछि त साथी पनि नचाहिँदो रहेछ। त्यसरी नै दिनहरू बितिरहेको थियो। हरेक दिन मेरो राम्रो चलिरहेको थियो। शीतललाई भेटेदेखि मेरो जिन्दगी नै बदलिएको थियो। एक दिन शीतलले मलाई सधैँ गइरहने होटलमा बोलाई। साँझको 5 बजेतिर उसले अकस्मात बोलाएकी थिए। निकै हडबडाए जस्तो उसको बोली थियो। यति साँझमा किन बोलाएकी होला उसले सोचेर मलाई पनि मनमा डर बस्न थालेको थियो। हुन त माया गर्ने मान्छेको यस्तो हरकतले ज्यान नै जाला जस्तो हुने रहेछ। मलाई त्यो दिनभरि छटपटी भएको थियो। कति बेला साँझ पर्ला र जाउँला चाहिँ भएको थियो। यस्तो बेला फेरि घडीको काँटा पनि कति ढिला कुदे चाहिँ लाग्ने रहेछ। बल्ल तल्ल साँझ पर्यो। मैले पहिला नै कपडा लगाएर रेडी भएर बसेको थिएँ। घरबाट केही पर रोडसम्म हिँडेर गएँ अनि एउटा टेम्पूमा बसेर सधैँ भेट्ने होटलमा गएँ। अरूभन्दा फरक थियो त्यो दिन होटेलको रौनक। म बिस्तारै ढोका खोलेर भित्र पसेको मात्र के थिएँ, ठूलो आवाजमा ह्याप्पी बर्थडे टु you भन्ने आवाज गुन्जियो। सारा होटलको स्टाफले ताली बजाउँदै मलाई स्वागत गरिरहेका थिए। मेरो अगाडि शितल थिए, एकदमै सुन्दर भएर आउँदै थिए। उसलाई त्यो पल देख्ने हर कोही केटा सायद ढल्थ्यो होला। उसले आफ्नो सुन्दरता त्यति धेरै खुलाएकी थिए। शितल मेरो छेउमा आई अनि मलाई अँगाल्दै भनी, ह्याप्पी बर्थडे मेरो प्यारो मान्छे। आज मेरो जन्मदिन रहेछ भन्ने कुरा मैले त भुलेको रहेछु। शीतललाई मेरो जन्मदिनसम्म थाहा रहेछ। मेरो जिन्दगीको अविस्मरणीय पल थियो त्यो। उमेर पुगेर यतिको वर्ष भएँ, तर आजसम्म जन्मदिन मनाएको थिइनँ मैले। शीतलले मेरो जन्मदिन भव्यताका साथ मनाइदिएकी थिए। होटलका स्टाफहरूले मलाई बधाई दिए। मेरो आँखामा आँसु भरिएको थियो।
मैले केक काटेर शीतललाई खुवाइदिएँ अनि बाँकी केक स्टाफहरूलाई दिएँ। शीतललाई मनैदेखि धन्यवाद दिएँ यो पलको लागि। उसले मलाई तानेर होटलको बीचमा लगी अनि म्युजिक बजाउन लगाएर मसँग टाँसिएर नाच्न थाली। म मूर्ति झैँ उभिएको थिएँ, तर ऊ त निकै राम्रो नाच्न जान्ने रहेछ। हात समाएर नचाउन थाली। सबैले हामीलाई खुसी भएर हेरिरहेका थिए। केही बेर नाचिसकेपछि हामी टेबलमा आएर बस्यौँ। हाम्रो खानेकुरा आयो। धेरै खानेकुरा अर्डर गरेकी रहेछ। उसले मेरो जन्मदिनमा आफू धेरै खुसी भएको कुरा गरी। उसले वाइन मागी। हामी दुवैले वाइन पियौँ। दुवैलाई नसा चढ्दै गइरहेको थियो। खानेकुरा खाँदै मायाको कुरा गर्दै लगभग रातको 10 बजिसकेको थियो। शितल होसमा थिएन। अब उसलाई घर छोड्न जाउँ भने उसको घर पनि थाहा थिएन। म अन्यलमा थिएँ। त्यसै बेला होटलको एकजना स्टाफ आएर भन्यो, सर हजुरमाथि कोठामा जानुहोस्, म्यामले अगाडि नै रुम बुक गरेर राख्नु भएको छ। शीतलले पहिला नै प्लान गरेकी रहेछ यस्तो हुन्छ भनेर। मैले बिस्तारै शीतललाई उठाएर कोठामा लगेँ। त्यो बन्द कोठामा शितल र म मात्र थियौँ। मलाई पनि मात चढेको थियो। बेला बेलामा म शीतलको शरीर हेरेर आफूलाई रोक्न सकिरहेको थिइनँ। उसले वान पिस लगाएकी थिई छोटो, अनि त्यसैमाथि खुल्ला किसिमको कपडा थियो उसको। त्यो कोठामा केवल एउटा मात्र बेड थियो। भुइँमा सुतौँ भने भुइँमा चिसो थियो। बाध्यतावश मलाई पनि उसँगै सुत्नुपर्ने थियो। उसलाई बेडमा पल्टाइदिएँ अनि म पनि छेउमा सुतेँ। उसलाई मन भरुन्जेल हेरेँ, हेर्दा हेर्दै निदाएछु। बिहानी पख जब आँखा खुल्यो तब थाहा भयो शीतलको शिर मेरो छातीमा थियो अनि हामी दुवैजनाको शरीरमा कुनै कपडा थिएन। हामी त बेहोसीमा नै हराएछौँ। मलाई डर लागेर आयो, कतै शीतलले यो सबै थाहा पाई भने के सोच्ली? होस गुमेको बेला फाइदा उठायो भन्ने सोचेर कतै छाडेर पो जाने हो कि? यस्तै डर लागिरहेको थियो। म बिस्तारै उसले थाहा नपाउने गरेर उठ्न चाहेँ, तर ऊ पनि त्यसै बेला बेउसी। अनि त झन् मलाई अँगालेर गुड मर्निङ प्यारो मान्छे भन्दै ओठमा चुम्बन गरी। केही बेरमा उसको पनि निद्रा खुलेको थियो। उसले पनि महसुस गरी होला कि उसको पनि शरीरमा कुनै कपडा छैन भनेर। सुरुमा ऊ पनि अप्ठ्यारो मान्न थालेकी थिए, तर फेरि शान्त भई। मैले भने, सरी शितल, म पनि होसमा थिइनँ। रातमा के भएछ मैले जानेर गरेको होइन। उसले भने, केही छैन, आखिर हामी दुवैजना होसमा थिएनौँ। मैले फेरि भने, मैले के गरेँ भन्ने कुरा नै थाहा छैन, कसरी भयो यो सबै केही थाहा छैन। उसले भने, किन हजुरलाई थाहा पाएर गर्न मन भएर? उसले जिस्काई। म पुनः चुप बसेँ। हाम्रा आँखा जुधेका थिए अनि बिस्तारै उसले आफ्ना ओठ मेरो ओठमा जोडेकी थिए। धेरै बेर हामी एकअर्काको ओठसँग खेलिरह्यौँ अनि बिस्तारै एकअर्काको अझै नजिकियौँ। यो पटक हामी दुवैले एकअर्काको शरीरको स्पर्शको महसुस गरेका थियौँ। माया एकदमै बढेको थियो। हामी दुवैजना मायामा तृप्त भएर थाकेका थियौँ। उसले मेरो छातीमा शिर राख्दै भने, I love you. मैले पनि बदलामा त्यसको जवाफ दिएको थिएँ। बिहानको लगभग 11 बजिसकेको रहेछ अनि हामीले उठेर आफआफ्नो कपडा लगायौँ र बाहिर निस्कियौँ। निस्किँदा सबै पैसा उसले नै तिरी। त्यसपछि हामी नजिकै रहेको पार्कमा गयौँ अनि अँगालो हालेर कुरा गर्दै बस्यौँ। मैले शीतलबाट सबै कुरा पाएको थिएँ। केही बेर कुरा गरेर हामी आफआफ्नो घर छुट्टिएका थियौँ। ऊ मलाई भेट्ने भएपछि घरको लागि पैसा खर्च दिने गर्थे, तर मलाई लिन भने निकै अप्ठ्यारो लाग्थ्यो। तर ऊ जिद्दी थिए, त्यसैले लिन बाध्य हुन्थे। त्यो रात उसले घर पुगेर मलाई कल गरी। उसले कलमा भनेकी थिए कि उसको मामुसँग ऊ घुम्नको लागि मुस्ताङ जाँदैछ। उसले एक हप्ता कल गर्न नसक्ने कुरा गरेकी थिए। मैले पनि मामुसँग राम्रोसँग घुम्नु अनि फर्किएपछि भेटौँला भनेर सान्त्वना दिएँ। त्यो रात उसँग बिताएको पल सम्झिँदै निदाएँ। उसले पनि दिनमा भएको सबै कुरा याद गर्दै निदाउने प्रयास गर्दैछु भनेर भनेकी थिए। म मुस्कुराउँदै निदाउने प्रयास गर्दा गर्दै निदाएँ। उसले बिहान नै मलाई मेसेज छोडेकी थिए कि म हिँडेँ भनेर। बिहान 10 बजे उठेर देखेँ। मेसेज गर्न मन थियो, तर उसले नगर्नु भनेकी थिए। एक हप्ता उसको आवाज नसुनी यो मन बस्नलाई गाह्रो भएको थियो।
दिनभरि शीतलसँग बिताएको पल सम्झाउँदै घरमा नै बसिरहेँ। त्यसै बेला मेरो घरको छेउमा एउटा गाडी रोकियो अनि एउटा धनाढ्य मान्छे मेरो घरको अगाडितिर बढ्यो। मैले कोठाको भित्ताको प्वालबाट हेरिरहेको थिएँ। म बाहिर निस्किएँ। आमा पनि करेसाबारीबाट आउनुभयो। त्यो मान्छे हाम्रो छेउमा आएर भन्यो, म शीतलको बाबा। म र मेरी आमा उहाँलाई अकस्मात यसरी देख्दा अचम्मित भएका थियौँ। आमाले नमस्कार गर्नुभयो, तर उहाँले नमस्कार पनि फर्काउनु भएन। लाग्दै थियो उहाँ निकै रिसले आउनु भएको छ। उहाँले भन्नुभयो, केही दिनदेखि मैले शीतलको हाउभाउमा परिवर्तन देखेर उसको पछाडि मान्छे लगाएको थिएँ अनि हिजो मात्र थाहा भयो कि मेरी छोरी तँसँग हिँड्ने गर्दी रहेछ आजभोलि। तँ जस्तो गरिबको सन्तानले मेरो छोरीलाई फसाउने हिम्मत कसरी गरिस्? तेरो के औकात छ? मेरी एक्लै छोरी हो शितल, उसको लागि मैले ठुलो सपना देखेको छु। तँलाई लाग्छ म तिमीहरू जस्तो भिखारीलाई मेरो छोरी दिन्छु? तँ अनि घरको छोरी त देख्नै हुँदैन है। तिमीहरू पैसा पाउने लोभमा माया प्रेमको टुनामुना लाएर फसाउँछौ। मेरो छोरी नादान छे, अबदेखि मेरो छोरीको वरिपरि देखे भने राम्रो हुने छैन। शीतलको बाबाले भन्नु नभन्नुका धेरै गालीका शब्दहरू म र मेरी आमालाई सुनाएर जानुभयो। मन चसक्क दुखेको थियो। आमाको आँखामा आँसु छल्किएको थियो। मन त थियो मुखभरिको जवाफ दिनलाई, तर आफूले माया गरेको मान्छेको बाबा हुनुहुन्थ्यो, त्यसैले सम्मान गरेर चुप बसेँ। खै के लाग्छ कुन्नी यी धनले मात्तिएका मान्छेहरूलाई? माया भन्ने कुरा पनि कहाँ धनी र गरिब हेरेर गरिन्छ र? यो त अकस्मात हुन्छ। थाहा छैन म यो कुरा शीतललाई भनौँ कि नै। आमाले आँखाको आँसु पुछ्दै भन्नुभयो, हेर बाबु, शितल त मलाई पनि मन परेको केटी हो, तर उनीहरू भनेका धनी हुन्, पछि गएर जे पनि अनर्थ गर्न सक्छन्। हाम्रो विनय सुनिदिने पनि कोही छैन। के गर्छस् अब सोचेर गर्नु। छोड भनेर पनि भन्दिन, किनभने तैँले माया गरेको होलास्। तर आजसम्म जति नै गरिब भए पनि यति साह्रो हेपेर कसैले भनेका थिएनन्। मन दुख्यो बाबु आज। आमा आँसु पुछ्दै बारीतिर जानुभयो। म मुढामा थचक्क बसेँ। सोचमा धेरै कुरा आएको थियो। म कसरी छोड्न सक्छु र शीतललाई? मैले माया गरेको मान्छे हो, मलाई धन सम्पत्ति चाहिएको पनि त छैन। यो कुरा म शीतललाई कसरी भन्नु होला? मैले भने भने उसले नपत्याउली। उसले पनि त आफ्नो बाबालाई धेरै माया गर्ली। त्यो दिनदेखि मेरो दिमाग शून्य भएको थियो। शीतलसँग कुनै कन्ट्याक्ट थिएन। ऊ आफ्नो मामुसँग घुम्न गएकी थिए। म पुनः उदास हुन थालेको थिएँ, तर यो पटक शीर्षक थियो शितल। थाहा छैन यो पवित्र मायामा किन बाधा अड्चन यति धेरै आउँछ, किन मान्छेहरू अपराधी झैँ व्यवहार गर्छन्। के म गरिब हुनु अपराध हो र? यदि म धनी थिएँ भने सायद उहाँले मलाई आफ्नै छोरी हाँसी खुसी दिनुहुन्थ्यो होला, तर म गरिब छु, त्यसैले नराम्रो वचन दिएर जानुभयो। म शीतलसँग बिताएका पलहरू सम्झेर घरमा नै बस्न थालेँ। म शीतललाई भुल्न सक्दिन थिएँ। उसैले मलाई मायाको अर्थ सिकाएकी थिए अनि गरिब पनि मान्छे हो भन्ने कुरा बुझाएकी थिए। जसले जति सुकै जे भने पनि गरे पनि म छोड्दिनँ शीतललाई। मैले मनमा नै अठोट गरेँ, चाहे मलाई मारुन् या जेसुकै गरून्, तर यो जुनीमा शितल मेरी हो, मात्र मेरी। शीतललाई त यो सबै कुरा नसुनाउने भएको थिएँ। म चाहन्न थिएँ मेरो कारण उसको र उसको बाबाको सम्बन्ध बिग्रियोस्। केही दिन बितेपछि सायद शितल घर आइन् होला। एक साँझ उनको फोन आयो। शीतलको नामले मात्र पनि मेरो मन हर्षित हुने गर्थ्यो। सारा पीडाहरू भुलेर उनको फोन उठाएँ। उनले उताबाट भनिन्, हेलो प्यारो मान्छे, सन्चै हुनुहुन्छ? हजुरलाई धेरै मिस गरेको छु, भेट्न मन छ। भोलि भेटौँ न है, त्यही होटेलमा जहाँ हामी सधैँ खान जान्छौँ। मैले भने, मैले नि धेरै मिस गरेँ, हुन्छ भोलि भेटेर कुरा गरौँला। उसले घुमेर आज मात्र आएको जानकारी गराई अनि थाकेको छु भन्दै केही बेर कुराकानी गरेर फोन राखी। उसलाई धेरै दिनपछि भेट्न जाँदै थिएँ। मन खुसीले झुमेको थियो। पैसाले पो म गरिब होला, तर मायामा म पक्कै पनि धनी थिएँ। शीतलको आवाज सुनेर दिमागको सारा टेन्सन नै गायब भएको थियो।
अब भोलि भेट्ने कुरा सम्झाउँदै म निदाएँ। भोलिपल्ट खाना खाएर दिउँसोतिर उनले भनेको समयमा त्यही होटलमा गएँ। उनी पहिला नै आएर बसेकी रहेछिन्। म जानासाथ मलाई देखेर नजिकै आएर अँगालिन्। उसले मलाई तानेर सिधै माथि कोठामा लगिन्। कोठा बुक गरेकी रहेछ। कोठामा पुगेर मेरो ओठमा किस गर्न थालिन्। मलाई मन थिएन यो सबै गर्नलाई, त्यसैले हल्का पन्छिन खोजेँ। उनले मेरो हरकत देखेर भनिन्, के भयो हजुरलाई, खुसी हुनुहुन्न र? मैले भने, मलाई तिमीसँग कुरा गर्नु छ शितल। उसले भने, पहिले माया गर्नुहोस् अनि मात्र कुरा गर्छु। ऊ जिद्दी थिए। म उसको जिद्दीपनामा सधैँ हार्ने गर्थेँ। त्यसैले नचाहँदा नचाहँदै पनि हामी शारीरिक रूपमा नजिकिएका थियौँ। केही बेरपछि हामी आफ्नो शरीर छुट्याएर अलगियौँ। ऊ मेरो नजिक आएर आफ्नो शिर छातीमा राख्दै भनी, के कुरा हो भन्नु त? मैले भने, तिमी घरमा कसलाई धेरै माया गर्छौ? उसले भने, म मेरो बाबालाई एकदम धेरै माया गर्छु। सानैदेखि उहाँले मेरो हरेक इच्छा पुरा गरिदिनु भएको छ। जहाँ भन्यो त्यहीँ जान दिनुभएको छ। मेरो बाबा त संसारकै बेस्ट बाबा हुनुहुन्छ। मैले भने, हाम्रो बारेमा तिम्रो बाबालाई थाहा छ त? उसले भने, समय आएपछि म सबै भन्छु नि। मैले भने, म त गरिब छु, फेरि तिम्रो बाबालाई म मन परेन भने, हामीलाई एक हुन दिनु भएन भने के गर्छौ? म उसको मनको कुरा चोर्दै थिएँ। उसले भने, मेरो खुसीको लागि उहाँले मान्नुहुन्छ। आजसम्म मेरो बाबाले कहिल्यै केही कुरामा नाइ भन्नुभएको छैन। उहाँलाई धनी गरिबले केही फरक पर्दैन। ऊ आफ्नो बाबाप्रति विश्वस्त थिए। मैले उसको बाबाको बारेमा अस्ति भएको कुरा सुनाए पनि सायद विश्वास गर्ने थिएन होली। बरु उल्टै मलाई नराम्रो सोच्थे होला। मैले त्यो कुरा उनी सामु लुकाएँ। उनले धेरै राम्रो ठाउँ घुमेको कुरा गरिन्, आफ्नो कुराहरू राखिन्। म उनको कुरा सुनिरहेँ। कति धेरै विश्वास गर्छे ऊ आफ्नो बाबालाई, तर उसको बाबाले त मलाई यसरी थर्काएका छन्। थाहा छैन हाम्रो भविष्य भोलि गएर के हुन्छ। केही बेर गफ गरिसकेपछि हामीले पुनः एकछिन माया साट्यौँ र होटलबाट निस्कियौँ। केही दिनपछि भेट्ने बाचा गर्दै आफआफ्नो घरको बाटो लाग्यौँ। घर आएर उनको कुराहरू मनमा खेलाइरहेँ। आफ्नै कोठामा एक्लै बसिरहेँ। आमा बाहिर खोक्दै खाना बनाउँदै हुनुहुन्थ्यो। आमाले बाहिरबाट सोध्नुभयो, कहाँ पुगेर आएको? मैले भने, शितल आएकी रहेछ अनि उसैलाई भेट्न गएको थिएँ। आमाले भन्नुभयो, उसको बाबाको कुरा गरिस् त? मैले भने, नाइ गरिन आमा, गरे पनि सायद उसले विश्वास गर्दिन। ऊ आफ्नो बाबालाई धेरै माया गर्छे। मेरो कुरा सुनेर आमा चुप बस्नुभयो। सायद मेरो मनको कुरा बुझ्नुभयो। आमालाई खोकीले धेरै सताउन थालेको थियो, त्यसैले बेला बेलामा आमालाई खाना बनाउन म सघाउने गर्थेँ। हुन त आमा जतिसुकै बिरामी भए पनि मलाई खाना बनाउन दिनुहुँदैन थियो। सायद दुःख दिन चाहनुहुन्न थियो मलाई। तर म आमाको यो अवस्था पनि त देख्न सक्दिन थिएँ। रातमा शितलले फोन गरी। हामीले धेरै बेर कुरा गर्यौँ, घन्टौँ माया प्रेमका कुरा गर्यौँ अनि बोल्दा बोल्दै निदायौँ। बिहानी पख म ढिलै उठेँ। घर सुनसान थियो। शितलले फोन गरेकी रहेछ, मैले थाहा पाइनछु। उठेर फ्रेस भएँ अनि हतार हतार उनलाई कल ब्याक गरेँ। उनले फोन उठाइन्। उनले आज कतै फिल्म हेर्न जाने कुरा गरिन्। मैले नाइ पनि भन्न सकिनँ। त्यसपछि फोन राखेर कपडा लगाउन थालेँ। उसैले किनिदिएको कपडा लगाएर म बाहिर निस्किएँ। भान्सामा गएर हेरेँ, त्यहाँ आमाले खाना नै बनाउनु भएको रहेनछ। भोक लागेको थियो। बिहान बिहान आमा कता जानुभएछ भनेर मनमा नै गनगनाउन थालेँ। बाहिर नै गएर खाजा खाउँला भन्दै जब म घरबाट निस्कन चाहेँ तब मेरो नजर करेसाबारीमा पुगेर टक्क अडियो। मेरी आमा त्यहाँ लडिरहेकी रहेछिन्। म आत्तिँदै आमा लडिरहेको ठाउँमा गएँ। म चिच्याउन थालेँ। मेरो हार गुहार सुनेर गाउँलेहरू भेला भए। जसो तसो कसैले एम्बुलेन्स बोलाइदिएपछि बल्ल एम्बुलेन्स आयो अनि म आमालाई लिएर अस्पताल गएँ। शितलको फोन आइरहेको थियो, तर मेरो लागि आमाको त्यो अवस्था ठूलो थियो।
त्यसैले फोनमा ध्यान गएन। म बेचैनीमा थिएँ अनि आमाको अवस्थाले आँसुमा डुबेको थिएँ। आमालाई इमर्जेन्सीमा राखिएको थियो। डाक्टरहरू हतारिँदै थिए। डाक्टरहरूले औषधिहरूको लिस्ट बनाएर दिँदै थिए अनि म पैसाविहीन निष्क्रिय रहेर उभिएको थिएँ। मसँग पैसा थिएन। कहाँबाट यो सबै औषधि ल्याउने होला? भगवानलाई पुकार्न थालेँ। आफन्त भन्नु नै मेरी आमा मात्र हुनुहुन्थ्यो। गरिबीको चपेटामा पिल्सिरहेको व्यक्तिको आफ्नो भन्नु को नै हुन्छ र अरू? आमा बेडमा जीवन र मृत्युको दोसाँधमा हुनुहुन्थ्यो अनि म लाचार भएर आँसु खसालेर बसिरहेको थिएँ। पैसा तिरे आमा बाँच्ने चान्स थियो, नत्र डाक्टरले उपचारसम्म नगर्ने भएका थिए। संसारमा सबैभन्दा बढी पैसाको महत्त्व त्यति बेला मात्र थाहा हुने रहेछ, जति बेला आफ्नो कोही नजिकको मान्छे अस्पतालको बेडमा सुतिरहेको हुन्छ। कसलाई फोन गरौँ अनि के गरौँ भइरहेको थियो। औषधिको पेपर बोकेर म थचक्क बसेँ। शीतलले दिएको हातको घडीमा नजर गयो। त्यही घडी फुकालेर अस्पतालको औषधि पसलमा दिँदै औषधि मागेँ, तर उनीहरूले घडी राख्न मानेनन्। मैले पैसा नआइन्जेल यसैलाई राख्नु भन्दै बिन्ती गरेँ। सायद मेरो हालत देखेर भए पनि घडी राखेर केही बेरमा पैसा दिने कुरा गरेर औषधि लिएर आएँ। मलाई शीतलको कल आइरहेको थियो। उसलाई आमाको यो हालत भन्न सक्दिन थिएँ। सायद भनेको भए उनले पैसाको व्यवस्था गर्ने थिइन् पक्कै पनि, तर त्यो पैसा पनि त उनले आफ्नो बाबासँग माग्ने थिइन् होली। अनि त झन् उनको बाबालाई पैसाकै लागि माया गरेको चाहिँ लाग्ने थियो, जुन म चाहन्न थिएँ। केही बेरपछि डाक्टरबाट थाहा पाएँ कि आमालाई धेरै धुवाको कारण फोक्सोमा निकै खराबी भइसकेको रहेछ। समयमै उपचार नगरे छिट्टै उहाँको मृत्यु हुने कुरा थाहा पाएपछि म त छाँगाबाट खसे झैँ भएको थिएँ। उपचार गर्न धेरै पैसा लाग्ने थियो। भएको एउटा जग्गा थियो, त्यही पनि बेचे भने कहाँ जाने अनि कता बस्ने? जग्गा नबेचे आमालाई जोगाउन पनि कहाँ सक्थे होला र? फेरि यस्तो अवस्थामा कसले जग्गा किनिदिने होला? म बेचैनीमा तडपिरहेको थिएँ। त्यसै बेला पछाडिबाट कसैले कोट्यायो। मैले फर्किएर हेरेँ। शीतलको बाबा हुनुहुँदो रहेछ। मेरो पछाडि मान्छे लगाउनु भएको रहेछ। त्यसैले म अस्पतालमा रहेको र आमा बिरामी भएको सबै कुरा थाहा पाएर आउनु भएको रहेछ। उहाँले मेरो अगाडि आएर भन्नुभयो, मलाई थाहा छ कि तिम्रो आमालाई समयमा उपचार गरिएन भने उहाँको मृत्यु हुन सक्छ अनि तिमीसँग आमाको उपचार गर्नलाई पैसा पनि छैन र तिम्रो भएको त्यो जग्गा कसैले किन्नेवाला पनि छैन। यदि आफ्नो आमालाई जिउँदो देख्न चाहन्छौ भने मैले भनेको मान। म लागेको खर्च सबै बेहोरेर तिम्रो आमालाई जीवन दिन सक्छु, तर मेरो एउटा शर्त छ। मैले भने, म जस्तो पनि शर्त मान्न तयार छु, तर मेरी आमालाई बचाइदिनुहोस्। उहाँले भन्नुभयो, तिमीले शीतललाई यसरी छोडिदेऊ कि उसले जिन्दगीमा तिम्रो मुहार नै नहेरोस् अनि तिमीले यो ठाउँ छोडेर कतै टाढा गएर बस। तिम्रो जग्गा म किन्छु अनि त्यही पैसाले कतै सानो खेत किनेर आमासँग खुसी हुनु। उहाँको शर्त साँच्चै नै मन चिरिनेवाला खालको थियो। प्रेम र आमाको ममतालाई जोखिएको थियो। मैले प्रेमलाई लत्याएर आमाको ममतालाई स्वीकारेको थिएँ। मैले उहाँलाई हुन्छ भनेर भने। उहाँले शीतलको कसम खान लगाउनुभयो। मैले आमाको ज्यानको खातिर शीतलको कसम खाएँ। म त्यो बेला धेरै रोएँ। एकातिर प्रेमिका अनि अर्कोतिर आमा। कस्तो अवस्थामा ल्याएर भगवानले मेरो परीक्षा लिएको। म चाहेर पनि शीतललाई भुल्न सक्दिन थिएँ, तर परिस्थितिले म माथि मेरो गरिबीको हालतमा यसरी परीक्षा लियो कि एउटामा पास अनि अर्कोमा फेल निश्चित थियो। उहाँले केही बेरमा कागजसम्म बनाएर ल्याउनुभयो शीतललाई छोड्ने कुरामा। साथै अरू पनि धेरै कुराहरू उल्लेख गरिएको थियो। म लाचार थिएँ, त्यसैले हरेक ठाउँमा सही गरिदिएँ। त्यसपछि शीतलको बाबाले डाक्टरसँग कुरा गरेर सबै बन्दोबस्त गरिदिनु भयो अनि उहाँ जानुभयो। म आमालाई हेरिरहेँ। शीतलको फोनसम्म रिसिभ गरिनँ। शीतलको फोन आउन छोडेको थिएन। मैले सधैँ इग्नोर गरिरहेँ। केही दिन अस्पतालमा नै बित्यो। आमाको अपरेसन पनि भयो अनि सफल भयो। आमा सकुशल हुनुभयो। अस्पतालको बसाइँ धेरै भएको थियो। त्यसपछि आमालाई केही दिनपछि डिस्चार्ज गरेर घर ल्याएँ। घरको काम सबै आफैले गर्न थालेको थिएँ। शितल मलाई खोज्न घर पनि आयो होली मैले कल नउठाउँदा, तर हामी कसैलाई पनि नदेखेर उदास भएर फर्किहोली। मैले मनलाई कठोर बनाएर शीतललाई पन्छाउँदै थिएँ।
जग्गा अब आफ्नो नाममा थिएन, अर्कै ठाउँमा गएर बस्ने प्रबन्ध मिलाउनु थियो। त्यसैले घरमा आमालाई खाना खुवाएर अनि औषधि खुवाएर म अर्को ठाउँमा जग्गा हेर्नको लागि जान लाग्दै थिएँ। घरबाट केही पर मात्र के पुगेको थिएँ, शितल स्कुटी लिएर आउँदै थिए। उसलाई देखेर मन चस्स दुख्यो, तर पनि आफूलाई सम्हालेँ। उसले मेरो सामु स्कुटी रोकी अनि मेरो छेउमा आएर भनी, के भयो हजुरलाई? किन मेरो कल नै उठाउनुहुन्न त? न त मेसेजको रिप्लाई नै गर्नुहुन्छ। म कतिचोटि घरमा आएँ तर ताला लगाएको मात्र देखेँ। कता जानुभएको थियो र? मबाट केही गल्ती भएको भए माफी गरिदिनुहोस्, तर यसरी नसताउनुहोस्, बिन्ती छ। यतिका दिन हजुरले इग्नोर गर्दा मैले कति दिन नसुती रात काटेको छु। हजुरलाई सम्झेर आँसु खसालेको छु। के भयो भन्नुहोस् न प्लिज। उनी मेरो सामु रुन थालिन्। मैले आफ्नो आँखाबाट झर्न लागेको आँसुलाई आँखामा नै बिलाउँदै भने, मैले तिमी जस्तो धनी केटीलाई मायामा फसाएर सोझो बनेर पैसा र तिम्रो पैसा पाउने उद्देश्यले मात्र माया गरेको थिएँ। अब सबै पाइसकेँ, त्यसैले मैले इग्नोर गरेको हो। मेरो कुरा सुनेर उनी छक्क परेकी थिएन। उनलाई त विश्वास नै लागिरहेको थिएन होला कि मैले के भनिरहेको छु भनेर। उनलाई मैले मजाक गरेको चाहिँ लागिरहेको थियो। मैले कराउँदै भने, तँ जस्तो केटीलाई त म कति खेलाउँछु, तेरो शरीरसँग खेल्न मात्र चाहेको थिएँ मैले। साह्रै मजा दिइस् तैँले, बेस्या हुनुपर्ने तँ त सबैलाई कति मजा दिन्छस् होला है। मेरो कुरा सुनेर उनले एक झापड हानिन् अनि जोर जोरले रुँदै भन्न थालिन्, तपाईँ यतिसम्म गिरेर बोल्नुहुन्छ भनेर मैले सपनामा पनि सोचेको थिइनँ। मैले त हजुरबाट केवल माया र जीवनभरिको साथ मात्र त खोजेको थिएँ, तर मैले बदलामा के पाएँ? धोका अनि पीडा मात्र दिनुभयो। किन यस्तो गर्नुभयो? मेरो मायामा के कमी भयो हजुरलाई? के गर्नु पर्थ्यो मैले हजुरप्रति अझै? मैले आफ्नो मनलाई पत्थर बनाउँदै भने, तँ जस्तो धनी बाउको छोरी हाम्रो लागि एउटा मनको प्यास मेटाउने भाँडो मात्र हो। मलाई त मजा आयो खेल्न पाएर, अब अर्कोसँग खेल, म अगाएँ। यति भनेर झुटो हाँसो थमाइदिएँ। उसले दुई झापड हान्दै भने, तैँले अन्त्यमा आएर आफ्नो औकात देखाइस्। त पैसामा त गरिब थिएस् नै, तर आजबाट थाहा पाएँ तँ त सोचमा पनि गिरेको रहेछस्। छी, मैले कस्तो केटा रोजेछु। उसले मेरो मुखमा थुकिदिई अनि आँखाभरि आँसु लिएर गई। म ऊ गएको हेरिरहेँ। सायद उसँगको यो भेट नै मेरो अन्तिम होला। फेरि मैले उसलाई देख्न पाउँदिन थिएँ होला। म थचक्क भुइँमा बसेँ अनि चिच्याएँ। आफ्नो हालत देखि आफैलाई घृणा लागेर आयो। उसलाई भन्नु नभन्नु अपशब्द बोलेर उसको मन दुखाएँ। सायद मैले त्यति शब्द नबोलेको भए उसले आफै छोडेर जाने हिम्मत गर्दिन थिए। मैले आज आफ्नै हातले आफ्नो प्रेमको हत्या गरेको थिएँ। म अपराधी थिएँ उसको प्रेमको। जिन्दगीमा कहिल्यै माफी पाउँदिन थिएँ होला। केही प्रेम सायद मेरो जस्तै बाध्यतामा छुट्छन् होला, जसको कारण जिन्दगीभरि पछुताउनु बाहेक कुनै विकल्प नै थिएन। आँखाको आँसुलाई मनमा नै साँचेर कतै सस्तो घरसहितको जग्गा किनेर आएँ। सानो झुपडी जस्तै थियो त्यो नयाँ घर पनि, किनकि पैसा सबै आमाको उपचारमा सकिने आँटेको थियो। त्यसपछि घर आएँ अनि बिस्तारै सामानहरू लग्दै गएँ र अन्त्यमा आमालाई लगेँ। आमाले बुझ्नु भएको थियो कि मैले उहाँको लागि घर जग्गा नै बेचेको थिएँ भनेर। नौलो गाउँ अनि नौलो समाजमा हामी गएर बस्यौँ। आमाको स्वास्थ्यमा सुधार आउँदै थियो। आमाले शितलको बारेमा पनि सोधिरहनुहुन्थ्यो। त्यसैले शितलको बारेमा मैले सबै भनेको थिएँ, जुन सुनेर आमा पनि रुनुभएको थियो। म ती सबै दिनहरू घर आएर सम्झिरहेको थिएँ। आज एक्कासी शितललाई वर्षौँपछि त्यही होटलमा देख्दा पुराना दिनहरूको झल्को आएको थियो। हालत उही थियो मेरो। हिजोको दिनमा शितलसँग भेट नहुँदाको अवस्था जस्तो थियो, आज पनि यतिका सालसम्म उस्तै थियो। यो बीचमा बेला बखतमा आफै केही काम गरेर पैसा जम्मा गर्दै थिएँ। मलाई विदेश जानु थियो। पढाइ कम भएकाले आफ्नै देशमा काम नपाइने रहेछ। बरु विदेशमा अर्काको जुठो भाँडा मोलेर भए पनि खुसी भएर पैसा त कमाउन सक्छु भनेर विदेशको लागि मैले पासपोर्ट बनाएर एउटा मेन पावरमा पेसेको थिएँ। वर्षौंपछि शीतललाई देखेर खुसी लाग्यो। उनको बाबाले आफूले चाहे जस्तै ज्वाइँ खोजेर बिहे गरिदिएछन्। शितल कति धेरै खुसी थिएन। धन्न म जस्तो गरिब, बेरोजगार अनि अनपढसँग शीतलले बिहे गरिनन्, नत्र त सायद मैले उनलाई आज देखे जस्तै खुसी अनि सम्पन्न देख्ने थिएन होला। न त उनलाई उनको खुसी नै दिन सक्थेँ। तर पनि कता कता मनमा पीडा थियो। म उनको अपराधी थिएँ। उनको बारेमा मन परी भनेर उनलाई जबरजस्ती टाढा गराएको थिएँ। यो पापको सजाय मैले जिन्दगीभरि भोग्नु थियो। आज जसरी शीतललाई त्यो होटलमा देखेर मन भारी भएर आयो अनि आँखा रसायो, सायद मैले पुनः उनलाई फेरि देख्न पाउँदिन थिएँ होला। मनभरि कसैको माया साँचेर खै कहिलेसम्म बाँच्छु होला म? साँचो माया गरेर पनि उनको माया यसरी लत्याइदिएँ कि सायद शीतलले मलाई कहिल्यै माफ गर्दिनन् होला। परिस्थितिले टाढा बनाएको थियो हामी दुवैलाई। पैसाकै अभावले गर्दा उनलाई गुमाउन पुगेँ अनि पैसाकै अभावले आमाको ममतासँग प्रेम बेचिदिएँ। यो कुराले मनभित्र सधैँ घाउ बनिरहन्छ होला। जब उनीबाट आफै टाढिएँ त्यसपछि केही समय त रक्सीको नसा नपिएको कुनै रात थिएन। तर आमाको खातिर मैले बिस्तारै सबै छोडेर परदेश जाने निर्णय गरेको थिएँ। हुन त सम्पत्तिको नाममा केही थिएन मसँग, तर आमाको करकापमा नै म विदेशिँदै थिएँ। छोडेर जाने मन कहाँ थियो र एक्लै भएकी आमालाई। तर आमाले नै भोलिका दिन पैसाविहीन भएर भौतारिएको देख्न नपरोस् भनेर मलाई ढिप्पी गरिरहनु भएको थियो। त्यो पुरानो गाउँमा शीतलले कुनै दिन त पक्कै हाम्रो घर भएको ठाउँ हेर्न गइन् होला, तर हाम्रो घर नै नदेखेर फर्किन् होला। त्यसपछि मैले सबै सिम अनि सोसल मिडियाहरू सबै उडाइदिएको थिएँ। उनीबाट टाढा जानु थियो, शर्त जो थियो। उनको बाबालाई सम्म थाहा थिएन कि हामी कता गएर बसेका छौँ भनेर। शर्त बमोजिम म जसरी पनि टाढिनु थियो। एक प्रकारले त धन्यवाद नै दिन्छु शीतलको बाबालाई, जसको कारण मेरी आमाको ज्यान बचेको थियो। तर उहाँकै कारण मेरो पवित्र प्रेम पनि त टुटेको थियो। दोष कसलाई दिउँ, भाग्यलाई वा मेरो अभावपूर्ण परिस्थितिलाई? मसँग कुनै जवाफ थिएन। वर्षौँ पछिको प्रेमको पीडा फेरि बल्झिएको थियो। रातमा खाना खान मन लागेन। आमाले सोध्नु भएको थियो। मैले उहाँलाई शीतललाई देखेको कुरा गरेको थिएँ। आमा पनि स्तब्ध हुनुभएको थियो, किनकि म आमालाई सबै कुरा सुनाउँथेँ। आमा नै त हो मेरो साथी। कहिलेकाहीँ आमाले मन दुखाउँदै भन्नुहुन्थ्यो, बाबु मैले गर्दा तिम्रो प्रेम अधुरो भयो है। म आमालाई सम्झाउने गर्थेँ, हजुरको केही गल्ती छैन आमा, सायद मेरो भाग्यमा नै शीतलको साथ लेखिएको थिएन। शीतलको बिछोडलाई आमाले आफैले दोषी मान्नुहुन्थ्यो, तर मैले आफैलाई दोषी देखाएर उहाँलाई धेरै सोच्नुहुन्न भनेर सम्झाउने गर्थेँ। बितेको समय फर्किएर आउँदैन थियो। शीतलसँगको याद नै अब जिउने सहारा बनाउनु थियो। उसँग बिताएको हरेक कुरा सम्झिएर दिन काट्नु थियो। उनी साथमा नभए पनि उनीसँग बिताएको पलमा नै आफै रमाउने गर्थेँ। कहिलेकाहीँ धेरै याद आउँदा रुने गर्थेँ। छोरा मान्छे हो नि हुन त, तर के गर्नु, यो प्रेमले केटा वा केटी नहेर्दो रहेछ। मन दुखेपछि रुवाएर नै छाड्दो रहेछ। मैले पनि आफ्नो भविष्य बनाउनु थियो। म चाहन्न थिएँ भोलिका दिन मेरो जीवनमा आउने केटीलाई यही अवस्थामा रहेर माया गर्न। पासपोर्ट बुझाएको केही महिनापछि मेरो भिजा लाग्यो खाडीको। पैसा बुझाउन काठमाडौँ जानुपर्ने भयो। आमालाई राम्रोसँग बस्नु, म केही दिनमा आउँछु भन्दै काठमाडौँ लागेँ। काठमाडौँमा गएर केही दिन बसेर सबै प्रक्रिया पुरा गरेर म घर फर्किएँ। मनमा खुसी थियो अनि दुखी पनि। आमालाई छोडेर जाने कुराले दुखी थिएँ। म घर फर्किएँ। सबै काम सकेर आएको जानकारी आमालाई गराएँ। आमा खुसी हुनुहुन्थ्यो। उहाँलाई लाग्थ्यो कि म नेपालमा हुन्जेल शीतललाई भुल्न सक्दिनँ होला भनेर। म शीतललाई भुल्न त सायद कहिल्यै पनि सक्दिनँ थिएँ होला, तर विदेश गएपछि कामको व्यस्ततासँगै सायद मन केही हल्का हुन्थ्यो होला। केही दिनपछि मेरो विदेशको यात्रा थियो। घरमा आमासँग रमाइलो गरेर दिनहरू बिताएँ। घर छेउछाउको छिमेकीहरूलाई आमाको ख्याल गरिदिनु भनेर भने। नभन्दै मेरो काठमाडौँ जाने दिन आयो।
आमा भारी मन लिएर आँखाबाट आँसु चुहाउँदै मलाई रातो टीका लगाई बिदा गर्दै हुनुहुन्थ्यो। दही खुवाउनुभयो अनि रुनुभयो। मैले उहाँको खुट्टा ढोकेर आशीर्वाद लिएँ। मेरा पनि आँखा रसाएका थिए। आमालाई बिदाईको हात हल्लाउँदै म लागेँ काठमाडौँतर्फ। मेरो फ्लाइट 3 दिनपछिको थियो। म लगायत म जस्तै केही अरू पनि थिए मसँगै विदेश यात्रा गर्ने। सायद सबैको आफआफ्नै समस्या होलान्। काठमाडौँ पुगेपछि मेनपावरले हामीलाई एउटा होटलमा राखेको थियो, जहाँ एउटा रुममा 5 जना बसेका थियौँ। सबैजना गरिबीकै कारण विदेश जान लागेको कुरा गर्दै थिए। कोठामा बसेर म बोर भएको थिएँ, त्यसैले बाहिर कतै गएर कफी पिउन मन लागेर म काठमाडौँको एउटा कफी सपमा गएँ अनि कफी अर्डर गरेँ। धुलो र धुवाले धुम्म परेको थियो काठमाडौँको मौसम। कफी पिउँदै गर्दा मेरो नजर त्यहाँ पुगेर अडियो, जहाँबाट मेरो नजर हट्न सकेन। रिस पनि उठेको थियो अनि शान्त पनि हुन खोजिरहेको थियो मेरो मन। त्यो व्यक्ति शितलको बाबा हुनुहुन्थ्यो। बुढो हुनुभएछ, हल्का दारी फुल्न थालिसकेको रहेछ, निकै दुब्लाउनु भएको थियो। म चिन्न सक्थेँ सजिलै उहाँलाई। प्रेममा बिछोड गराउने र पर्दा साथ दिने दुवै व्यक्ति उहाँ हुनुहुन्थ्यो। उहाँलाई देखेर बोल्न मन लाग्यो। यतिका साल नदेखे पनि सजिलै चिन्न सक्थेँ। मनको वेग तीव्र भएको थियो। त्यसै पनि विदेश जान लागेको थिएँ। अन्तिम पटक शितलको बारेमा जान्न मन थियो। बोल्नको लागि म छटपटिरहेको थिएँ। उहाँसँग बोल्नुभन्दा ज्यादा उनको बारेमा सुन्न मन थियो। आखिर त्यसै पनि छुटेको वर्षौँ भइसकेको थियो। म कफी आधा छोडेर नै हिम्मत गरेर उहाँ बसेको ठाउँमा गएँ अनि नजिक पुगेर भने, नमस्कार अङ्कल, चिन्नुभयो मलाई? उहाँले मलाई देख्नुभयो अनि लामो श्वास फेर्दै आँखाभरि आँसु पार्दै भन्नुभयो, बाबु तपाईँ? मैले भने, वर्षौँपछि हजुरलाई देखेँ, मन थाम्न सकिनँ अनि बोल्न आएँ। धन्न चिन्नु भएछ, सन्चै हुनुहुन्छ नि? उहाँले दुई हात जोड्दै भन्नुभयो, तपाईँलाई धेरै खोजेँ तर कतै पाइनँ। वर्षौँदेखि सजाय भोग्दै आइरहेको छु। मलाई माफ गरिदिनुहोला, मैले ठुलो पाप गरेँ। उहाँले मेरो खुट्टा ढोग्न खोज्दै हुनुहुन्थ्यो। उहाँको अवस्था देखेर माया लाग्यो अनि अचम्मित पनि। उहाँलाई सम्हाल्दै कुर्सीमा बसाएँ अनि सोधेँ, के भयो हजुरलाई अनि किन यस्तो गर्दै हुनुहुन्छ? सोध्न जरुरी त ठान्दिनँ, तर पनि सोध्न मन छ। शितल। शितलको नाम लिँदा उहाँ भक्कानिएर रुन थाल्नुभयो। मैले सम्हालेँ उहाँलाई अनि उहाँले आँसु पुस्दै भन्नुभयो, खै के भनौँ र बाबु, ठुलो पाप गरेको छु मैले, मलाई माफ गरिदिनु होला। हजुरलाई र शितललाई बिछोड गराइदिएँ, यो सोचेर कि म आफ्नो छोरीको खुसीको लागि यो सबै गर्दैछु भनेर। मैले भने, मैले हजुरको कुरा बुझ्न सकिनँ, के भयो र त्यस्तो? उहाँले भन्नुभयो, सायद मैले भने झैँ हजुरले त्यो दिन मेरी छोरीलाई जे पाए त्यही भनेर छोड्न बाध्य बनाइदिनु भयो। तर त्यो दिन ऊ मेरो सामु आएर धेरै रोई। मलाई थाहा भएको थियो कि पक्कै धोका पाई होला भनेर। म भित्रभित्रै खुसी थिएँ, किनकि म चाहन्थेँ मेरो छोरी कुनै धनी परिवारमा जाओस्, ताकि उसले जीवनमा कहिल्यै दुःख पाउन नपरोस्। उसले त्यो दिन हजुरको र उसको प्रेमको बारेमा भने। मैले थाहा नपाए चाहिँ गरेर सुनिरहेँ। उसको अगाडि निर्दोष बने अनि सम्झाएँ कि गरिबका सन्तानहरू सबै उस्तै हुन्छन् भनेर। त्यो दिनदेखि ऊ खासै मुस्कुराउन छोडेकी थिए, बाहिर घुम्न जान छोडेकी थिए। मैले उसलाई सम्झाइरहेँ कि अब बितेको पल भुलेर नयाँ जिन्दगीको सुरुवात गर भनेर, तर उसले मेरो कुरा कहिले सुनिन। उसको यो अवस्था देखेर मैले धेरै धनाढ्य परिवारमा उसको बिहेको कुरा चलाइदिएँ, तर उसले कतै बिहे गर्न मानिन, बरु उल्टै मर्ने धम्की दिए। मैले कारण सोधेँ बिहे नगर्नुको, तब उसले त्यति बेला मलाई बताई कि ऊ हजुरको बच्चाको आमा बन्नेवाली रहेछ। उसलाई एबोर्सन गर्न धेरै सल्लाह दिएँ, तर उसले कहिले मानिन। ऊ जन्म दिन चाहन्थे आफ्नो पहिलो बच्चालाई, उसको पहिलो र अन्तिम प्रेमको चिनो भनेर ऊ त्यस बच्चालाई संसार देखाउन चाहन्थे। उसको प्रेम हजुरप्रति देखेर मैले हार खाएँ अनि पछुतो लाग्यो। आफ्नो छोरीको खुसी छिनेकोमा पश्चातापमा जल्न थालेँ।
मैले छोरीसँग माफी मागेँ अनि सबै विस्तारमा सुनाएँ कि कसरी मेरो कारण तपाईँले यो सबै गर्नुभयो भनेर। ऊ त्यो बेला धेरै रोई अनि मलाई धेरै शब्दले प्रहार गरी। त्यो कुरा सुनेपछि उसले हजुरलाई धेरै खोजी, तर कतै पाउन सकिन। मैले पनि धेरै खोजेँ यतिका सालसम्म, तर कतै भेटाउन सकिनँ। उसले मलाई जीवनभर कहिल्यै माफी नदिने कुरा गरी। उसले हजुर बस्ने पहिलाको घरतिर पनि खोज्न गई, तर कतै पाइन। ऊ हरेक दिन रुन्थी। केही महिनापछि उसले छोरीलाई जन्म दिई। समाजमा सबैलाई उसको श्रीमान विदेशमा हुनुहुन्छ भन्दै ढाँटेर छोरीलाई हुर्काई। केही साल छोरीलाई म कहाँ छोडेर विदेश गई अनि केही महिना अघि आएर छोरीलाई पनि अस्ति लिएर विदेश गई। सायद मसँग उसले कहिल्यै कन्ट्याक्ट गर्नेवाला छैन होली। मसँगको नाता सदा सदाको लागि तोडेर गई। उहाँको कुरा सुनेर म आँखाभरि आँसु पारेर थचक्क बसेँ। त्यो छोरी मेरो र शीतलको रहेछ। आफ्नै छोरी देखेर पनि मैले छोरी भनेर पुकार्न सकिनँ। म धेरै रोएँ। सायद मैले पनि कतै बिराएर होला आज उनले सबै प्रेमको बोझ एक्लै उठाइरहेकी थिइन् यतिका सालदेखि। म चुपचाप सरासर कोठामा गएँ अनि सुस्केरामा रुन थालेँ। मेरी शितल कहाँ अनि कुन देशमा गइन् होला केही थाहा थिएन। ऊ मेरो सामु भएर पनि उसको प्रेमलाई बुझ्न र चिन्न सकिनँ। सायद म भित्र नै कमी थियो। जति रोए पनि उसको बारेमा केही थाहा पाउन सकिनँ, किनकि उसले सबै आफ्नो सोसियल मिडिया हटाएकी थिए। मैले कति खोजेँ, कतै पनि केही भेटाउन सकिनँ। सबैबाट सायद ऊ टाढा गएकी थिए। म केवल रुन सक्थेँ, भगवानसँग प्रार्थना गरेर कि जीवनको कुनै मोडमा एक दिन भेट होस् भनेर। तबसम्म मैले बिहे पनि नगर्ने बाचा गरेँ। त्यो दिन त्यसै बितेर गयो। मेरो विदेश जाने दिन पनि आयो। मैले पनि शीतलको बाबा झैँ आफैलाई अपराधी सम्झिएर शीतलसँग मनमा नै माफी मागिरहेँ। बिस्तारै मैले आफ्नो जन्मभूमि छोडेँ। सायद त्यो दिन शीतललाई मेरी आमाको अवस्था भनेको भए आज मसँग शितल हुन्थे। काश त्यो दिन शीतललाई होटेलमा उनलाई र छोरीलाई देख्दा बोलेको मात्र भए पनि आज मसँग शितल हुन्थे। काश। उसँग मेरो प्रेमको चिनो थियो अनि मसँग उनको याद मात्र थियो। छोरीको त्यो हँसिलो मुहारले सोधेको प्रश्न आज पनि कानभरि गुन्जिन्छ। मामु, बाबा कहिले आउनुहुन्छ विदेशबाट? झुटको सहारामा छोरीलाई उनले हुर्काएर कति ठूलो बनाएकी थिइन्। सायद उनको त्यो झुटको पाप पनि मलाई नै लाग्छ। यो सबै सोच्दै म रोइरहेँ, केवल रोइरहेँ। अब त सारा जीवन आँसुमा कटाउनु थियो। शीतललाई र छोरीलाई जीवनको अन्तिम पलसम्म भेट्ने इच्छामा, उनीसँग भेटेर माफी माग्ने इच्छामा आफैलाई सजाय दिँदै बाँच्नु थियो अब। किनकि यही नै नियति थियो, यही नै मेरो कर्मको फल थियो र यही नै मेरो भाग्यमा लेखिएको थियो।